नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको मिथिला बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, विशेष चासोका इस्युजहरूलाई हामीले मिथिला बहसको माध्यमबाट यहाँहरूको बीचमा ल्याउने गरेका छौँ। राजनीति, शिक्षा, स्वास्थ्य र समसामयिक विषयहरू, यहाँहरूका प्रत्यक्ष चासोका विषयहरू मिथिला बहसका इस्युजहरू, विषयहरू बन्ने गरेका छन्। आज हामीले आजको यस श्रृङ्खलामा एउटा विशेष व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। राजनीतिका एउटा इतिहास, पत्रकारिताका इतिहास, झन्डै पञ्चायतका 30 वर्षे कालखण्डहरू, संवैधानिक राजतन्त्रका अवधिहरू, सक्रिय राजतन्त्र अथवा बहुदलीय पद्धतिबाट निर्वाचित सरकारलाई अपदस्थ गर्ने ज्ञानेन्द्र शाहीको पालादेखि लिएर लोकतान्त्रिक गणतन्त्रको अवस्थासम्मलाई प्रत्यक्ष रूपमा महसुस गर्नुभएका व्यक्तित्व र नेपालमा सञ्चार जगतमा, सञ्चार क्षेत्रमा ठुलो योगदान पुर्याउनुभएका व्यक्तित्व आज हाम्रो मिथिला टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ होमनाथ दाहाल। होमनाथ दाहाल पूर्व मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घका सभापति हुनुहुन्छ, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, लेखक हुनुहुन्छ। राष्ट्र पुकार पत्रिका जुन नेपाली काङ्ग्रेसको मुखपत्रको रूपमा पनि रहेको थियो, त्यसका प्रकाशक र सम्पादक पनि हुनुहुन्छ। त्यस्ता व्यक्तित्व आज हाम्रो मिथिला बहसको यो एपिसोडमा उपस्थित हुनुहुन्छ। म उहाँलाई मिथिला टेलिभिजनको स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद नारायणजी।
आराम हुनुहुन्छ?
ठिक छ।
अनि एउटा लामो पत्रकारिताको चाहिँ नि इतिहास, राजनीतिक इतिहास बोक्नुभएको व्यक्तित्व हुनुहुन्छ। राज्य चलाउने निकायमा मन्त्री जस्तो गरिमामय पदमा पनि बसेको मान्छे हुनुहुन्छ। अहिले यहाँको दिनचर्या कसरी बितिराखेको छ?
यो बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। धेरै मित्रहरूले मलाई चाहिँ बाटामा भेटेको बेलामा कुरा गर्छन्। मलाई आफैलाई पनि आश्चर्य लाग्छ कसरी तपाईँको चाहिँ मेरो त्यस्तो म चाहिँ सक्रिय भएर हिजोको दिनमा अब आफ्नो क्षेत्रमा के कति गर्न सकियो, कस्तो हो, त्यो जनताले मूल्याङ्कन गर्लान्, तपाईँहरू जस्तो मित्रहरूले गरे होला। त्यति भएको अहिले अब मेरो क्रियाशीलता अलिकति शिथिल भएको छ त्यो। र अहिलेको त्यो शिथिल हुनको आधार चाहिँ के देखिन्छ भन्नु होला भनेदेखि अहिले कुनै पनि व्यक्तिको मूल्याङ्कन भने ऊ उसको पद अनुसारको मात्रै हुन्छ। पदभन्दा बाहिर बसेको मान्छेको अहिले कसैको पनि, चाहे त्यो जुनसुकै क्षेत्रको होस्, चाहे शिक्षाको होस्, चाहे अरू कुनै पनि क्षेत्रको होस्, उसको चाहिँ तपाईँको त्यत्रो मूल्याङ्कन हुँदैन, किन समाजको सोचाइ नै त्यतातिर गयो। अब म चाहिँ के भने अहिले नेपाली कङ्ग्रेसको कुनै पदमा छैन, केन्द्रीय स्तरको नेतामा छैन, त्यस कारणले त्यो नभइसकेपछि अनि मेरो चाहिँ ऊ भन्छ। तर म अब आफ्नो तरिकाले मेरो खास गरी तपाईँको लेखपढको गर्ने कुरा हो, तपाईँहरू जस्तो मित्रहरूसँग को भेटघाटमा आफ्ना कुराहरू विचारहरू राख्ने अनि पत्रिकामा कहिलेकाहीँ लेख लेख्ने, यही दिनचर्याबाट मेरो चाहिँ गुज्रिरहेको छ।
अब एउटा सक्रिय पत्रकार, वरिष्ठ पत्रकार, पत्रकार महासङ्घको सभापति हुनुभएको, पत्रकारहरूलाई एउटा दिशानिर्देश गर्ने व्यक्ति, अनि यहाँले गर्नुभएको चाहिँ अनुभव, यहाँले लेख्नुभएको लेखहरू, पहिलाको चाहिँ यहाँको योगदानका आधारमा अहिले कसैले चाहिँ नि हामीलाई सल्लाह चाहियो भनेर होमनाथ दाहाललाई खोज्ने गरेको पाइँदैन?
पाइँदैन। अहिलेको तपाईँको के भने नेपालको राजनीति मात्रै होइन, तपाईँले भने जस्तो पत्रकारिता पनि। तपाईँलाई एउटा चाहिँ रमाइलो मेरो लागि अलिक अर्कै छ, तर अहिले समाजको अहिलेका पत्रकार मित्रहरू पत्रकारिताको सङ्कट भनेर भने चाहिँ ज्ञानेन्द्र शाहले शासन आफ्नो हातमा लिएपछि गरेको ज्यादती भन्छन्। त्यो पनि ज्यादती ठुलो गरे हो। अनि आर्मी नै तपाईँ पठाएर सम्पादकहरूलाई आतङ्कित गरे, सम्पादकीय के लेख्ने के नलेख्ने, त्यो ठुलो कुरा हो। तर त्योभन्दा पहिले पञ्चायतकालमा हामीले जे सङ्घर्ष गऱ्यौँ है, त्यो त अद्भुत सङ्घर्ष थियो। त्यो अहिले कसैलाई इतिहास पनि थाहा छैन। जस्तो तपाईँको त्यही सङ्घर्षको उसमा 5वटा पत्रिका, त्यो पनि के भने सरकारले टाइप गर्नसम्म पनि नभ्याएर हातले लेखेको पुर्जी संसारबारको दिनमा दिएर चाहिँ के भनेदेखि र ती 5वटा पत्रिका छाप्ने 5वटा प्रेसको लाइसेन्स जफ्त गर्यो है। अब त्यो तपाईँको चाहिँ के भने 27 महिनासम्म हामीले त्यो कालखण्ड बिताउनु पर्यो। भनेपछि अब त्यो लगायतका र तपाईँको के भनेदेखि एकचोटि हामीले पत्रकारहरूले केसम्म गर्नु पर्यो भन्नु होला भनेदेखि सरकारको यो अत्यन्त पक्षपातपूर्ण व्यवहारले गर्दाखेरि हामीले सम्पादकीय खाली राखेर चाहिँ पत्रिका निकाल्यौँ। त्यो कुरा तपाईँको अब यहाँ नेपालभित्र त कसले गर्थ्यो विरोध स्वरूप।
त्यो विरोध स्वरूप।
अनि त्यसपछि बिबिसीले त्यो दिन बिबिसी हिन्दी सेवाले लामो कभर गरेको थियो तपाईँको। अब यी जो तपाईँको सङ्घर्षका गाथाहरू जुन थिए, अब अहिले एउटा समाजको सोचाइ नै केही परिवर्तन आयो तपाईँको। हिजोको जो मूल्य मान्यताहरूमा समाज जसरी चलेको थियो, अब आज तपाईँको त्यो देखिँदैन। र यसो हेर्नुहुन्छ तपाईँ भन्नु होला भनेदेखि अहिले नेपालमा मात्रै होइन, अहिले संसारमा जहाँसुकै पनि एउटा चाहिँ के भने पपुलर राष्ट्रवाद भनिन्छ होइन, चाहे त्यो अमेरिका भन्नुहोस्, चाहे अहिले बेलायतको कुरा भन्नुहोस् या हाम्रो छिमेकी भनेर भन्नुहोस् होइन, हिजोको तपाईँको लोकतन्त्रका ती मूल्य मान्यताहरू आदर्शहरू भन्दा अर्कै समाजतिर त्यहाँ गइरहेछ। अब हामी कहाँ चाहिँ त्योभन्दा विकृत स्वरूपमा अहिले राजनीति आयो तपाईँको। त्यसैले हामी त्यो जुन उसमा राजनीति गरियो गरिएन समाजको अगाडि तपाईँको चाहिँ अब भोलि कसैले मूल्याङ्कन गर्ला, नगरे पनि केही छैन। तर अहिले तपाईँको त्यो सोचाइ नै छैन अहिले।
अब एउटा चाहिँ नि यहाँलाई के प्रश्न राखौँ भने, एउटा पत्रकारिताबाट चाहिँ आफ्नो सुरु गर्नुभएको मान्छे राजनीतिमा पनि सफल भएर मन्त्री बन्नेसम्म पुगियो पार्टीको राजनीति गरेर, त्यो त यहाँको त अधिकतम सफलताकै रूपमा लिनु पर्यो।
हजुर, होइन, अब त्यसमा तपाईँको कस्तो भयो भन्नु होला भनेदेखि 2017 सालपछि के गर्यो भनेदेखि नयाँ पत्रिकालाई दर्ता दिन रोकियो। पत्रिका दर्तै गर्न पाउँदैन थिए। कसैलाई काम गर्न लाग्यो भने कुनै पत्रिकाको चाहिँ मा गएर बसेर काम गर्ने हो। अब ती पत्रिकाहरू त्यस बेलामा के भनेदेखि एउटा त भौतिक विकास पनि भएको थिएन। यहाँबाट तपाईँले चाहिँ के भने विराटनगर पठाउनु पऱ्यो, पाल्पा पठाउनु पऱ्यो, जहाँ सचेत ठाउँमा भनेर भने हुलाक मार्फत नै पठाउनु पर्थ्यो। र त्यस कारणले चाहिँ त्यसमा त्यति बेलाको पत्रकारिताको थिएन, अर्को यातायातको अभाव थियो। र त्यो कालखण्डमा के अरे चाहिँ पत्रकारिता भने नितान्त यहाँ बसेर तपाईँको के भनेदेखि आफूलाई लागेका कुराहरू, त्यति बेलाको कठोर शासन, तपाईँको के भने 5 रुपियाँ कुनै पत्रिकालाई चाहिँ 5 रुपियाँ अञ्चलाधीश अफिसले चाहिँ दर्ता गर्यो भने उसले अदालतमा गएर चाहिँ के भने मलाई अन्याय भयो भन्न पनि पाउँदैन थियो। हामी नै भनौँ न, म लगायत तपाईँको 5वटा पत्रिकालाई प्रतिबन्ध लगाए। हामीले 27 महिनासम्म त्यो प्रतिबन्ध लगाउने एउटा सरकार थियो, त्यसपछि बिचमा अर्को सरकार आयो, त्यसपछि तेस्रो सरकार आएपछि बल्ल मुलुकको राजनीतिमा अलिकति परिवर्तनहरू आउन थाले। अनि त्यसपछि तपाईँको हाम्रो प्रतिबन्धलाई फिर्ता दियो। त्यो यो कठोर तपाईँको दिनमा अब के अरे हाम्रो चाहिँ जुन पत्रकारिता हामीले गऱ्यौँ त्यो एउटा प्रतिबद्धता, एउटा सैद्धान्तिक आधारमा गऱ्यौँ। र त्यसमा तपाईँले भन्न सक्नुहुन्छ हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि पार्टीहरूको नजिकलाई यद्यपि मैले नै पत्रिका जुन चलाएँ, मेरो पत्रिका राष्ट्र पुकार कुनै नेपाली कङ्ग्रेसले चलाएको नेपाली कङ्ग्रेसको मुखपत्र होइन। तर के भनेदेखि मैले जे जति गतिविधिहरू गरेँ त्यति बेला नेपाली कङ्ग्रेसको बारेमा लेख्ने गर्ने त कोही पनि थिएन। एउटा तपाईँको नेपालमा विद्यार्थीहरू थिए, नेपाल विद्यार्थी सङ्घ एउटा फ्रन्टमा तपाईँको फिल्डमा बसेर लड्ने, अनि अर्को तपाईँको के भनेदेखि निरन्तर यो सब आन्दोलनलाई, प्रजातन्त्रलाई चाहिँ के भनेदेखि अगाडि बढाउन, जोडाइराख्न, बौद्धिक मान्छेहरूको विचारलाई अगाडि गराउने, यो सबै काम चाहिँ के भने मैले गरेँ। त्यस्तै अरू पनि साथीहरू छन्
तर पनि आम रूपमा चाहिँ राष्ट्र पुकारमा नेपाली काङ्ग्रेसको आधिकारिक धारणा आउँछ भन्ने विश्वास थियो।
निश्चित रूपमा। त्यस्तो त्यो विश्वास थियो। त्यसमा तपाईँको चाहिँ जनमत सङ्ग्रहको बेलामा तपाईँले एउटा प्रसङ्ग उठाइहाल्नुभयो। बिपीले भन्नुभएको छ कि मेरो विचारहरू यो राष्ट्र पुकारले छापिदिन्छ, त्यो पढेर तिमीहरूले चाहिँ आफ्नो धारणा बनाउनु, किनभने सबैसँग मेरो सम्पर्क, किन त्यस बेलामा सञ्चारको विकास थिएन, यातायातको विकास थिएन, बिपी सबैसँग जान पाउनुहुन्न थियो, त्यत्रो कठोर उहाँमाथि ऊ थियो भन्दाखेरि त उहाँले नै त्यो भने मैले चाहिँ छापिरहेको छु। त्यस कारण त्यो निश्चित रूपमा तपाईँको नेपाली कांग्रेसको त्यो चाहिँ औपचारिक रूपमा नेपाली कांग्रेसको मुखपत्र नभए पनि मेरो सम्पूर्ण गतिविधि नेपाली कांग्रेसकै लागि त्यसैमा केन्द्रित भएर मूल मेरो चाहिँ के भने स्वतन्त्रता मेरो, किनभने स्वतन्त्रताको एउटा प्रतिबिम्ब नेपाली कांग्रेस थियो। त्यो चाहिँ 7 सालदेखि उसले स्वतन्त्रताको लागि जो सङ्घर्ष गरेको र त्यही स्वतन्त्रताको लागि मसँगै हिँडेका कैयौँ आदरणीय साथीहरू के भनेदेखि गोली खाएर शहादत प्राप्त गरे होइन। उहाँहरू एउटा फिल्डमा हुनुहुन्थ्यो, म अर्को उसमा थिएँ।
एउटा यो पत्रकारिता र राजनीति एउटा विरोधाभासपूर्ण देखियो। निष्पक्ष पत्रकारिताको हामी कुराकानी गर्छौँ, पत्रकारिता निष्पक्ष हुनुपर्छ, यो कुनै दल विशेषको मात्रै वकालत गर्न हुँदैन, सत्य तथ्य र निष्पक्षता यो पत्रकारिताको चाहिँ नि आधार हो, मूल सिद्धान्त हो भनिन्छ।
हजुर हजुर हजुर।
तर सबैभन्दा बढी चाहिँ नि राजनीति त पत्रकारले नै गरेको देखिन्छ नि।
होइन, तपाईँको के अब त्यसमा पनि दुईवटा मलाई लाग्छ अलिकति यो पार्टको चाहिँ तपाईँले छुट्याउनुपर्छ मेरो लागि होइन। मैले जुन कालखण्डमा तपाईँको चाहिँ के भनेदेखि पत्रकारिता गरेँ, मेरो पत्रिकाको लाइनमा कहाँनिर गएर चाहिँ राजनीति जोडिन्छ र कहाँनिर गएर छुट्टिन्छ भनेर भन्ने कुरा तपाईँले एउटा स्वतन्त्र आफ्नो विचार राख्न पाउनुहुन्न थियो। सरकारले ल्याएको शिक्षा नीतिको बारेमा तपाईँले विरोध गरेको खण्डमा, केही लेखेको खण्डमा प्रोफेसर हुनुहुन्छ तपाईँ, त्यो टिप्पणी गरेको खण्डमा उसले जागिर जान्थ्यो, जेल जानु पर्थ्यो। त्यस कारणले अब त्यहाँ कहाँनिर हो राजनीति र कहाँनिर हो मेरो चाहिँ तपाईँको त्यो ऊ गर्छ। र मलाई के लाग्छ भने सैद्धान्तिक उसमा म अहिले पनि नेपाल जस्तो मुलुकको लागि मलाई चाहिँ भन्नुहुन्छ भनेदेखि केही न केही तपाईँले चाहिँ जो किसिमको अन्याय अत्याचार छ तपाईँको समाजमा, जो एउटा चाहिँ एउटा पिछडिएको मान्छेको आवाज, भोइसलेसहरूको चाहिँ भोइसलाई प्रतिनिधित्व गर्ने चाहिँ के भनेदेखि अहिले पनि पत्रकारिता केही न केही। अब त्यसको मतलब म भन्दिनँ तपाईँको, म नि त्यसमा चाहिँ के भने साथीहरूसँग सेयर भयो, मैले पार्टीको मुखपत्र हुनुपर्छ भनेर भन्ने कुरा मेरो कहिले पनि म चाहिँ के त्यस बेला पनि म आफै स्वयं सभापति भएँ होइन। पार्टीको मलाई चाहिँ के भनेदेखि नेपाली कांग्रेससँग नजिक भनेर चाहिँ त्यो आधारमा मेची महाकालीका साथीहरूले मलाई चाहिँ सहयोग गर्नुभयो, म चुनाव जितेँ। तर मैले कहिले पनि पार्टीगत रूपमा त्यसलाई हेरिनँ। त्यसलाई चाहिँ के भनेदेखि प्रजातन्त्रलाई कसरी संस्थागत गर्ने, किनभने यो प्रजातन्त्र बलियो हुनको लागि प्रेस हुनुपर्छ। किनभने व्यक्तिको सबभन्दा स्वतन्त्रताको पनि तपाईँको पहिलो स्वतन्त्रता सबभन्दा महत्त्वपूर्ण भनेको के अरे चाहिँ व्यक्तिको चाहिँ तपाईँको अभिव्यक्तिको स्वतन्त्रता। जो अभिव्यक्तिको स्वतन्त्र भएन भने संविधानमा तपाईँले जतिसुकै लेख्नुहोस्, जतिसुकै फुलबुट्टा भर्नुहोस्, त्यसको केही अर्थ रहँदैन। त्यस कारणले संसारमा जहाँ जहाँ तपाईँको यो चाहिँ मिडियाको स्वतन्त्रताको अभियान सुरु गरे त्यो सबै मुलुकमा उनीहरूको पहिलो नम्बर वान तपाईँको कुनै पनि मुलुकको प्रजातन्त्र, कुनै पनि मुलुकको संविधान त्यो चाहिँ प्रजातान्त्रिक छ कि छैन, लोकतान्त्रिक छ कि छैन भनेर हेर्ने माध्यम भनेकै तपाईँको त्यो चाहिँ के भने अभिव्यक्ति स्वतन्त्रता हो। समाजलाई हेर्ने एउटा ऐना भनेकै एउटा सम्पन्न, एउटा चाहिँ सुसम्पन्न समाज, एउटा बौद्धिक समाज, एउटा चाहिँ चेतनशील समाजले हेर्ने भनेको नि त्यो अभिव्यक्तिको स्वतन्त्रतामाथि कुनै अङ्कुश छ कि छैन। त्यो मेरो चाहिँ होल सङ्घर्ष तपाईँको त्यहाँबाट हुँदाखेरि स्वाभाविक रूपमा पार्टीहरू प्रतिबन्धित थिए। त्यस कारणले मान्छेहरूले चाहिँ के भने यो त पार्टीको भनेर भन्ने, मैले पार्टीको भनेर यद्यपि मेरो पार्टीसँग असहमत थिएन र त्यसमा यो पनि सर्वस्वीकार्य कुरा हो, म सबभन्दा नजिक पार्टीमा नेपाली कांग्रेससँगै थिएँ।
प्रजातन्त्रको इस्युसँग पनि निकट भइयो।
प्रजातन्त्रको
अब पत्रकारितामा त यहाँ एकजना धरोहर हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ, सम्पूर्ण पत्रकार मित्रहरू पनि यहाँसँग नतमस्तक हुनुहुन्छ। यहाँको योगदानको हामी सधैँ कदर गर्छौँ, होइन? यो अविस्मरणीय छ। यो सदा सर्वदा नेपाली पत्रकारिताको इतिहासमा यहाँले आफ्नो सुनौला नाम दर्ज गर्नुभएको छ। अब यहाँ राजनीतिमा कहिलेबाट आकर्षित हुनुभयो?
होइन, राजनीतिमा तपाईँको यो पनि बडो गाह्रो कुरा छ तपाईँको। म आफैलाई लाग्छ वास्तवमा म चाहिँ के भनेदेखि राजनीतिमा मैले चाहिँ के भने औपचारिक रूपमा गएर चाहिँ के भनेदेखि यो त एकैचोटि प्रजातन्त्र स्थापना भइसकेपछि मात्रै मैले पार्टीको सदस्यता लिएको हुँ। यद्यपि तपाईँको जनमत सङ्ग्रहमा अलिकति पार्टीमै बसेर पनि जिल्लाका उसमा बसेर काम गरियो नेपाली कांग्रेसको। त्यो कस्तो थियो आचार्यजी भने त्यो अब तपाईँहरू जस्तो अहिलेको उसलाई सम्झाउनलाई गाह्रो छ। मैले अघि भने नि, जहाँ तपाईँको 17 सालपछि यति कठोर सम्पादकीय लेखेको भरमा पत्रिका बन्द भयो है, त्यो एउटा होइन, त्यो धेरैवटा। तपाईँको चाहिँ के भने जेल गए है, र अनेक किसिमका तपाईँको यो मुलुकमा जति पनि कानुनहरू थिए, तपाईँको सुरक्षा कानुन पनि त्यही पत्रकारमाथि लाग्ने, तपाईँको प्रेस ऐन पनि त्यही पत्रकारमाथि लाग्ने, है। त यो सबै तपाईँको चाहिँ के भनेदेखि लाग्दै गर्दाखेरि अब यो रेखा तपाईँले त्यहाँबाट चाहिँ छुट्याउनलाई बडो गाह्रो थियो। निश्चय नै अहिले चाहिँ सैद्धान्तिक रूपमा बहस गर्दाखेरि होइन, पत्रकारिता भने त राजनीतिभन्दा अलग, त्यो सैद्धान्तिक रूपमा म पनि मान्छु। तर नेपालको अहिले पनि मलाई अहिले तपाईँको धेरै परिवर्तन भयो। मैले जो राजनीति गर्न थालेँ, पत्रकारिता गर्न थालेँ, त्यस बेलाको मिडियाको तपाईँको संचारको पहुँच, उसको क्षमता र अहिलेको त आउने आकाश जमिनको फरक हो। तपाईँ हामी अहिले कुरा गरिरहेको छौँ, अहिले तपाईँको मेची महाकालीसम्मको मान्छेहरूले चाहिँ विश्वभरिका मान्छेहरूले चाहिँ तपाईँ हाम्रो कुराहरू चाहिँ हेर्छन्, छलफल गर्न सक्छन्।
विश्वभरिका मान्छेले।
त त्यो जमाना थिएन तपाईँको। त्यस कारणले चाहिँ तपाईँ अब यो एउटा मलाई लाग्छ आन्दोलन सिर्जना गर्नुको उसमा थियो तपाईँको। त्यसैले म चाहिँ तपाईँको अब यो लामो हुन्छ तपाईँलाई, म सभापति भएपछि डेनिसहरू आए र उनीहरूले के भन्यो भने यो चाहिँ प्रजातन्त्रमा सबभन्दा महत्त्वपूर्ण भने त मिडियाको रोल हुन्छ। त्यस कारणले चाहिँ मिडियालाई चाहिँ कसरी सहयोग गर्ने, हामी चाहिँ के मद्दत गर्न थाल्छौँ भनेर प्रेस विकास एउटा कोष स्थापना गर्नु पऱ्यो भनेर मैले मेरो पालामा त्यो तपाईँको सुरु भयो। र त्यसपछि तपाईँको चाहिँ स्विडेनको मान्छेले त अझ के भन्यो, त्यो डेनमार्क भने त फुच्ची हो, म त एउटा त्यहाँको चाहिँ पावर कन्ट्री हो, म पनि के भने मद्दत गर्न चाहन्छु भनेर मैले 12 जना पत्रकारहरूलाई एक महिनासम्म स्विडेनमा चाहिँ के भने भ्रमणको लागि, अध्ययन भ्रमणको लागि पनि पठाएँ। र त्यही स्पिरिटमा अगाडि जाने भनेर भन्दाखेरि म पछि तपाईँको सधैँभरि बस्ने कुरा थिएन। मैले चाहिँ त्यहाँ छोडिसकेपछि अब त्यसपछि आएको नेतृत्वमा आउनुभएका साथीहरूले पनि त्यसलाई त्यति अगाडि बढ्न सक्नु भएन। त्यसपछि राजनीति यसरी हाबी हुन थाल्यो तपाईँको यी सबै अङ्ग प्रत्यङ्गमा, शिक्षा भन्नुहोस्, अब पत्रकारितामा त स्वाभाविक हुने भइहाल्यो तपाईँको, मिडियामा त अरू पनि क्षेत्रमा तपाईँको सामाजिक क्षेत्रमा भन्नुहोस्, त त्यो राजनीतिको विकृत रूप अहिले तपाईँ देख्नुहुन्छ। स्वयं राजनीति राजनीति रहेन, अनि अरू क्षेत्र पनि तपाईँको गन्जागोल भयो।
यहाँ चाहिँ पत्रकारिता, सक्रिय पत्रकारिता छोडेर नेपाली काङ्ग्रेसको राजनीतिमा लाग्नुभयो अनि प्रत्यक्षमा चुनाव लड्नुभयो।
हजुर, हो, म ओखलढुङ्गा जिल्लाबाट ल आफ्नै जिल्लाबाट म लडेर जितेँ।
ओखलढुङ्गा जिल्ला, आफ्नै जिल्लाबाट चुनाव लड्नुभयो, चुनाव जित्नुभयो अनि मन्त्री हुनुभयो।
हजुर।
अनि यहाँ चाहिँ मन्त्री हुँदाखेरिमा यहाँलाई सम्झन योग्य के के काम भयो यहाँको पालामा?
अब हेर्नुहोस्, त्यस बेलामा म तपाईँको चाहिँ कृषि मन्त्री थिएँ है। अब मेरो ब्याकग्राउन्ड अनुसार त अलिकति भएन, त्यही पनि अब मैले त्यहाँ बसेर काम गर्ने भनेर त म तपाईँलाई एउटा सम्झना लायक र एउटा चाहिँ बडो उसको चाहिँ सुनाऊ। म त्यहाँ गएर बसिसकेपछि अनि त्यहाँबाट चाहिँ प्रशासनका मित्रहरूले के भन्नुभयो भने, हजुर के अरे नेपालमा त कृषि नीति नै छैन भने। मैले अनि यो के कुरा गरेको तपाईँहरूले, नेपालमा जहाँ चाहिँ के भने 80% चाहिँ कृषिको भूमिका छ, then छ, त्यो ठाउँमा यत्रो चाहिँ आज पञ्चवर्षीय योजनाबाट चाहिँ काम भएको पनि आज 8औं 9औं भइसक्यो। त त्यो मुलुकमा कृषि नीति भिन्न तरिकाले हिँडेको छ, यो त म विश्वासै लागेन तपाईँको कुराहरू। मेरो त्यसैमा अलिकति पऱ्यो। अनि एकजना तपाईँको कृषिका विशेषज्ञ मित्रहरूलाई मैले भने, डाक्टर साहब के हो यस्तो, मलाई त यो भन्छ। हो हजुर, त्यो चाहिँ के भने उनीहरूले जो तयार गरेका छन् त्यो ठिक छैन भनेर अनि त्यसपछि मैले त्यसलाई चाहिँ अब त्यहाँको प्रशासनको मान्छेहरूसँग द्वन्द्व गरेर बस्नुभन्दा मैले चाहिँ के भने त्यसलाई क्याबिनेटमा लिएर गएर अनि त्यसपछि तपाईँको त्यही मित्र जसलाई फोन गरेको थिएँ उहाँले पनि तपाईँको चाहिँ कृषि नीति तयार गरिदिनु। त्यो नीति पास गरेर तपाईँको वेबसाइटमा राखेपछि तपाईँलाई एउटा मेरो लागि पनि हो गर्ने, तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कको यो साउथ एसिया हेर्ने, कृषि हेर्ने एकजना महिला हुनुहुँदो रहेछ उहाँ। अनि त्यति बेलाका अमेरिकाका राजदूत एकदमै हाइफाई गर्ने चाहिँ हो थिए मोरियाटी भन्ने उनी, अनि अमेरिकी सहायता नियोगका चाहिँ डाइरेक्टर लगायत 5-7 जना मलाई भेट्न आए। र उनीहरूले के भनेदेखि ती चाहिँ वर्ल्ड ब्याङ्कको महिलाले मलाई के भन्नु भने WTO को सदस्य बनिसकेको सन्दर्भमा तिमीले जो कृषि नीति बनायो हामीले वेबसाइटमा हेऱ्यौँ, एकदम समसामयिक बनायो, त्यस कारणले चाहिँ अब हामी नेपालमा चाहिँ किन हाम्रो चाहिँ अमेरिकाले नै हो नेपालको कृषि आधुनिकीकरण सुरु गरेको, बिचमा छुटेछ, अब हामी चाहिँ सुरु गर्छौँ भनेर भनेको थिएँ। र अझ त्यो नीतिलाई तपाईँको लागू गर्नको लागि कसरी गर्ने त, किसान त सङ्गठित पनि छैनन्, सचेत पनि छैनन्, भनेपछि यो चाहिँ सहकारीको माध्यमबाट चाहिँ त्यसलाई गर्ने भनेर फेरि मैले सहकारी नीति बनाएँ। यो दुईवटा नीति पास गरेर अब कार्यान्वयन गर्ने बेलामा अब मुलुकको घटना अर्कै भयो, जेल जानु पर्यो। त्यस कारणले चाहिँ तपाईँको के भने अब त्यस बेलामा र मैले अहिले पनि मलाई भन्नुहुन्छ भने कृषि भने कस्तो कुरा रहेछ, भने म त्यहाँ गएर अलिकति उ गएपछि बुझेको कि तपाईँ हामी भने कृषकै छोराछोरी हामी गरेका छौँ। कृषिको काम गर्छ तपाईँको कृषकले, तर त्यसको प्रत्येक पाइलाको पछाडि चाहिँ के भने सरकार उपस्थित हुनुपर्छ। तपाईँ अरू त सबै गर्यो गर्यो, तपाईँको जब चाहिँ के भने मूल्य निर्धारण गर्ने बेलामा यदि तपाईँले चाहिँ के सरकारले साथ दिएन भने उसको त वर्ष दिनको चाहिँ परिश्रम त गयो, किनभने त्यो व्यापारीले त उसलाई सकेसम्म शोषण गरेर चाहिँ ऊ गर्छ। उसका त अनेक आवश्यकताहरू छन्, छोरीको बिहा गर्नु होला, छोरालाई पढाउनु होला, अनेक गर्नुपर्ने होला। त त्यो कुराहरूदेखि अब मल भन्नुहोस्, ऊ भन्नुहोस्, यावत कुराहरू त्यसमा पनि अब हाम्रो जस्तो मुलुक जहाँ खुला ऊ छ भारतसँगको, अब त्यहाँबाट चाहिँ के भने प्रत्यक्ष रूपमा आउँदाखेरि अलिकति आइदिन्छ, स्वाट्टै भाउ घट्छ, फेरि सिद्धिन्छ, फेरि ऊ हुन्छ। त्यो यो सबै हेर्दाखेरि मलाई के लाग्यो भने कृषि भने वास्तवमा नेपालको लागि साह्रै ठुलो चुनौती हो। अहिले तपाईँको यो द्वन्द्व जब सुरु भयो, माओवादी द्वन्द्व भयो, त्यसपछि मान्छे जो विस्थापित भए, अहिले तपाईँ जान्नुहुन्छ भने गाउँ गाउँमा गएर हेर्दाखेरि सबै जग्गा चाहिँ बाँझो छ। अब तपाईँले चाहिँ आलु र के भनेदेखि चामल पनि गोली मिलाएर चाहिँ के भनेदेखि हुँदा हुँदा तपाईँ मैले एउटा न्युज र मैले पढेँ, तपाईँको गुन्द्रुक पनि के भने बाहिरबाट आउँछ, चाइनाबाट चाहिँ गुन्द्रुक नेपाल आउँदो रहेछ। भनेपछि सबै बाहिरबाट तपाईँको चाहिँ 1 खरब, 1.5 खरब, 2 खरबसम्मको पनि खाद्य चाहिँ बाहिरबाट आयात गर्नुपर्ने मुलुक, जुन मुलुकले चाहिँ के भने पहिले निर्यात गर्थ्यो, त त्यो मुलुकमा तपाईँको चाहिँ मैले अब छोटो समय मैले भने फेरि एउटा नीति बनाउनको लागि म लाग्नु पर्यो होइन, कार्यान्वयन भन्दा पनि त्यस बेलाको परिस्थिति पनि बडो अप्ठ्यारो थियो। त त्यो चाहिँ एकातिर द्वन्द्व थियो, अर्कोतिर राजाको महत्त्वाकांक्षा थियो, त्यो दुईटाको चेपमा प्रजातन्त्र हिँड्दाखेरि यो दुर्घटना हुँदै गयो नि दुइटैको उसबाट भन्दाखेरि त त्यस बेलामा नीति त बनाइयो, तर चाहिँ भनेर अहिले तपाईँलाई एउटा तपाईँलाई अर्को बताउँ, एक किसिमको पीडाको अनुभव चाहिँ के हो भने त्यो हामीले लगाएर थुनिसकेपछि त्यो चाहिँ प्रशासनले त्यो सबै हटाइदिएछ। यो एउटा विचित्र बुद्धि पनि तपाईँको के भने नीति नै हटाइदिएछ।
नीति नै हटाइदिएछ।
तपाईँ पछि मैले बुझ्दाखेरि तपाईँको भनेपछि अब अहिले का मित्रहरू ठुल्ठुला कुरा गर्नुहुन्छ, मैले के देख्छु भने तपाईँले सानो सानो कुराबाट गर्नुहोस् मुलुकको लागि, किसानको लागि, र तर सरकारको एकदम प्राथमिक भूमिका हुनुपर्छ, गर्छ उसले, तर त्यसको पछाडि तपाईँ हरेक ठाउँमा सरकारको उपस्थिति हुनुपर्छ।
भनेपछि कृषि प्रधान देश नेपालमा झन्डै 2060 सम्म कृषि नीति नै थिएन,
अब त्यही भने मलाई है कुनै सरकारी स्पष्ट नीति थिएन, कसैले केही बनायो कसैले गर्यो।
प्रष्ट सरकारी नीति थिएन,
छन् त तपाईँको अब जमिन हुन्छ जोत्नेको भनेर बिपीले नै सुरु गर्नुभएको थियो होइन 2016 सालमै। अब त्यस कारणले चाहिँ अब त्यसमा छँदै थिएन भन्ने त कुरा भएन होइन। राजाहरूले पनि अनेक
व्यवस्थित वेल प्लान टाइपको नीति।
व्यवस्थित थिएन, त्यो कसरी कृषिलाई अगाडि बढाउने भनेर भन्ने कुरा एउटा योजनाबद्ध रूपमा केही रहेनछ।
अब जस्तो यहाँले एउटा बडा सङ्क्रमणकालीन अवस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ। अब जस्तो मानौँ कि राजा ज्ञानेन्द्रले कु गरेको समयमा यहाँ मन्त्री हुनुहुन्थ्यो हैन, प्रजातन्त्र ल्याइयो भनेर हैन दशकौँसम्म लडेको नेपाली कांग्रेस र त्यो नेपाली काङ्ग्रेसको नेता एउटा पत्रकार,
हजुर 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 हजुर।
यहाँहरूले राजाबाट कु होला भन्ने कुनै खालको चाहिँ शङ्का उपशङ्का गर्नुभएको थियो?
अब यो लामो हुन्छ, म तपाईँलाई चाहिँ एउटा घटना बताउँ। तपाईँको चाहिँ किसनजी, आदरणीय किसनजी चाहिँ जब 56 सालमा प्रधानमन्त्री हुनुभयो, नौमूले भनेर भन्ने के अरे चाहिँ दैलेख हो, त्यहाँ चाहिँ एउटा घटना भयो। माओवादीले आक्रमण गरेर 29 जना प्रहरी एक साथ मारिए। त्यसपछि उहाँ चाहिँ के भनेदेखि प्रधानमन्त्री राजालाई भेट्न जानुभयो वीरेन्द्रकै उसमा पालामा। जाँदाखेरि उहाँले यो सबै कुरा गर्नुभयो र माओवादीहरूसँग जुन सङ्गठित र शक्ति उनीहरूको देखियो, खास गरेर आधुनिक हतियारहरू, सरकार यो त के भने पुलिसले मात्रै सक्दैन जस्तो छ, त्यस कारणले चाहिँ के भने सेना परिचालन गर्नु, किन परमाधिपति त राजा थियो, त्यो 48 सालको संविधानले पनि दिएको, उसको स्वीकृति नभइकन सेना परिचालन हुँदैन थियो भनेर कृष्णले कुरा राख्दाखेरि उहाँको कुरा पुरा हुन नपाउँदैखेरि राजा वीरेन्द्रले के भन्यो भने पिएम के चाहिँ के भने नेपालको सेना नेपाली जनतालाई मार्नको लागि हो। त यो कुरा गरेपछि कृष्णजी जस्तो मान्छेले चाहिँ बुझिहाल्नुभयो यसको चाहिँ कहाँ के छ भनेर। त्यसपछि अनि त्यसलाई कसरी समाधान गर्ने भनेर शेरबहादुरजीको अध्यक्षतामा माओवादी समस्या समाधान गर्ने एउटा समिति उहाँले बनाउनु भएको थियो, त्यो कामै गर्न पाएन। त्यसपछि यो दुर्घटना यसरी भयो। त्यस कारणले चाहिँ अब यो सबै हेर्दाखेरि त्यति बेलाको के देखिन्छ भने राजाले माओवादी देखाएर चाहिँ शक्ति आफूमा लिने।
आफूमा केन्द्रित गर्ने।
अब माओवादीहरू त के भनेदेखि उनीहरूले त चाहिँ राजा सिद्ध्याए पनि डेमोक्रेसी सिद्ध्याए पनि उनीहरूको लागि त दुइटै हातमा लड्डु, उनीहरू त यो दुइटैको चाहिँ विरोधी हुन्। त यो दुइटाको चेपमा तपाईँको के भने नेपालको प्रजातन्त्र पस्यो। अब यो कुराहरू अब इतिहासले चाहिँ लेख्ला, जो जो त्यति बेलाका पात्रहरू थियो तिनीहरूले अहिले कसरी अनुभव गरेका छन् थाहा छैन। तर तपाईँको के भने नेपालमा प्रजातन्त्र स्थापना भएदेखिबाटको नेपाली कांग्रेस सधैँभरि राजालाई एउटा संवैधानिक राजा बनाएर चाहिँ राखेर शासन गर्न चाहने नेपाली कांग्रेस, खास गरेर बिपीको तपाईँले हेर्नुभयो भने सम्पूर्ण, तर
एउटा सम्मानजनक एउटा संस्था हैन।
संस्थाको रूपमा होइन। तर चाहिँ राजाहरूको कुरा गर्नुहुन्छ भने चाहे त्रिभुवनको भन्नुहोस् चाहे महेन्द्रको त कुरै भएन, 17 साल पछि गति ल्याए। अब वीरेन्द्र जो पढे लेखेका अलिकति सज्जन भनेर भने उनले पनि अब त्यसमा उनीहरूको दृष्टिकोणबाट हेर्दाखेरि कतिपय कुराहरू कमी कमजोरी थिए होला, त्यो अर्को कुरा थियो। तर इतिहासले अहिले हेर्दाखेरि तपाईँको राजाहरूले पनि यो अहिलेको परिस्थिति जसरी आउँछ भन्ने कुरा उनीहरूले गम्भीरताको साथमा गरेर र यो दुईटाको चेपमा नेपालको चाहिँ के भने प्रजातन्त्र पर्यो र अहिले मुलुक यो स्थितिमा आइपुगेको छ।
अनि जस्तो राजाले कु गर्दाको एउटा मन्त्री, यहाँ त बालवाला मन्त्री हुनुहुन्थ्यो त्यति बेलाको परिदृश्य थोरै हाम्रो दर्शकहरूलाई सेयर गरौँ।
हजुर, होइन, त्यति बेलाको परिदृश्य के थियो भन्नु होला भनेदेखि म तपाईँलाई यो पनि बडो एउटा रमाइलो सुनाउँ। त्यो चाहिँ अघिल्लो दिन एउटा कसैले विदेशीले, सायद भारतीयले हो क्या कोही कलाकारहरू आएको थिए, यो चाहिँ एउटा पार्टी दिएको थियो। त्यसमा चाहिँ हामी मन्त्रीहरूलाई पनि बोलाएको थियो, गयौँ। त्यहाँ बसेर चाहिँ कुराकानी गर्दा गर्दा गर्दै इजरायलको तत्कालीन राजदूत मसँग आए। मसँग बडो घनिष्ठता थियो, किनभने उनलाई थाहा थियो यो चाहिँ बिपीको अलिकति भनेर, र उनले नेपालको कृषिको लागि केही ठोस काम गर्ने भन्ने हाम्रो कुरा पनि भइरहेको थियो। अनि उनले लिएर आएर चाहिँ एकजना मान्छे चिनाए, ती महानुभाव रहेछन् तपाईँको इजरायली पार्लियामेन्टका चाहिँ मेम्बर। अब उनले एकैचोटि अचानक के भन्यो भने, ए केही छैन, तपाईँहरू डराउनु पर्दैन, हामी छौँ नि, राजाले के गर्न सक्छ भनेर। यो कुको कुरा थियो। उनले पो सङ्केत दिए, म मन्त्री, मेरो साथीहरू सबै गृहमन्त्री छन्, प्रधानमन्त्री हुनुहुन्छ, कसैले मलाई केही बताउँदैन, एउटा चाहिँ विदेशीले आएर म छक्क परेँ। त्यसपछि अनि त्यहाँबाट मैले चाहिँ प्रधानमन्त्रीलाई फोन गरेँ, म चाहिँ क्वार्टरमा गएँ त उहाँको त्यस्तै भयो। अनि गृहमन्त्री पनि हुनुहुन्थ्यो पूर्णजी, खै दाइ अब त्यस्तै छ। अनि त्यो चाहिँ अब मेरो दिमागमा छ, त्यो राति पनि अलिकति ऊ भयो, इजरायली भने तपाईँको संसारको सबभन्दा ऊ गर्ने, फेरि नेपाल अलिक विशेष माया पनि गर्ने, काङ्ग्रेस भनेपछि किन इजरायललाई मान्यता दिएको नै बिपीले। त्यस कारणले भोलिपल्ट हामी चाहिँ जब प्रधानमन्त्री कहाँ गयौँ बालुवाटार, त ती सबै अरू भरतमन्त्री हुनुहुन्थ्यो, उप प्रधानमन्त्री, अर्थमन्त्री, अरू पनि मन्त्रीहरू चाहिँ त्यहाँ जो थिए हामी क्याबिनेटका, ती आएर बसेर गर्दा गर्दै ती राजा ज्ञानेन्द्रको चाहिँ शाही घोषणा भयो। उनले चाहिँ के भने शक्ति मैले लिएँ भनेर भने। अनि त्यहाँबाट चाहिँ बाहिर निस्किँदाखेरि सबै हामीलाई चाहिँ गिरफ्तार गर्यो। अब हामी 3-4 जना साथीहरूलाई त्यहीँबाट प्रधानमन्त्री बालुवाटारमा प्रधानमन्त्री निवासबाटै हामीलाई गिरफ्तार गरेर के अरे पुलिस हेडक्वार्टरमा लिएर आएर राख्यो। 2-3 महिनासम्म त्यहाँ बस्नु पऱ्यो। बडो कठोरताका साथमा रेडियो सुन्न पनि दिँदैन थियो, गोरखापत्रसम्म पनि पढ्न नदिन्थ्यो। पछि एमनेस्टी इन्टरनेसनलका मान्छेहरू आएर चाहिँ त्यहाँ अलिकति गरिसकेपछि अनि कम्तीमा गोरखापत्र र रेडियो सुन्नसम्म चाहिँ दियो। त्यस कारणले यो कठोरता तपाईँको त्यस बेलाको
पञ्चायतकालको भन्दा पनि दमन, बढी दमन
होइन। राजा ज्ञानेन्द्रले गर्नु त त्यो खोजेका थिए, तर परिस्थिति थिएन, किनभने यो जुन 10 वर्ष 12 वर्षको अभ्यासबाट जनताहरू धेरै सचेत भइसकेका थिए र उनीसँग फेरि कुनै माध्यम पनि थिएन त्यसलाई उनको कुराहरू लागू गर्नको लागि।
थिएन।
त्यस कारणले चाहिँ पञ्चायत त अर्कै कठोरता थियो तपाईँको त्यस बेलाको। तर अहिले उनले पनि यो अब उनको चाहिँ अब के मूल्याङ्कन गरेका छन् उनलाई थाहा छैन, उनले लेखे भने थाहा होला नेपाली जनताले। तर के को आधारमा यो चाहिँ यत्रो एक्सन गरे उनले? त्यो 48 सालको संविधानले त राजाको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने भनेर त काहीँ पनि थिएन। अहिले पनि तपाईँले त्यो संविधान पल्टाएर हेर्नुभयो भने त त्यो संविधान अन्तर्गत उनले कसरी आफ्नो आफ्नो अध्यक्षतामा मन्त्री परिषद गठन गरे
त्यो त गैर संवैधानिक गैर राजनीतिक त्यो स्टेप थियो।
होइन? त्यस कारणले चाहिँ अब त्यो त्यस दृष्टिकोणबाट हेर्दाखेरि
अनि त्यसको सबैभन्दा ठुलो सजाय त उनले नै भोगेका छन्, उनीहरूले नै राजगद्दी छोडेर बाहिर गइसकेका छन्।
उनीहरूले भोगेर अनि दुर्भाग्य तपाईँको दुर्भाग्य के भयो भनेदेखि त्यसको आधारले गर्दा आज मुलुक तपाईँले यो अवस्थामा राजा राजतन्त्र पनि समाप्त भयो, तपाईँ हामी पनि आज यो अवस्थामा यत्रो मान्छेहरू चाहिँ अहिले नि भनौँ 17,000 मान्छे मारिए होइन। थाहा छैन के भन्न खोजे अब अहिलेका नेताले 5,000को चाहिँ म जिम्मा लिन्छु भनेर कसले भाग बन्न लगाइदियो उहाँलाई 5,000 चाहिँ तपाईँ लिनुहोस् भनेर होइन। अनि बाँकी 12,000 कसले जिम्मा लिने?
खैर त्यो प्रसङ्गमा हामी जाउँला। त्यो एउटा जिम्मेवारी बोध सबै नेतामा हुनुपर्छ।
अब क्रान्तिका क्रममा कतिपयले शहादत प्राप्त गरे, कति मारिए आदि इत्यादि भए, त्यसका लेखाजोखा चाहिँ इतिहासले गर्ला, जनताले गर्लान्, आउने पिँढीले गर्ला, त्यो आफ्नो ठाउँमा छ। जसले सही काम गर्यो सही नै छ। बीपीलाई पनि अपदस्थ गरिएको हो, बीपी सदा सर्वदा हुनुहुन्छ। पुष्पलालले पनि धेरै हन्ड्रेड ठक्कर खानुभयो, उहाँलाई पनि इतिहासले एउटा उच्च मूल्याङ्कन गरेकै छ होइन। यहाँहरूले पनि आफ्नो क्षेत्रबाट जुन योगदान पुर्याउनु भयो त्यसको चाहिँ मूल्याङ्कन हुन्छ नै, त्यो स्वाभाविक कुरा हो। जङ्गबहादुरले पनि ठिक गरे कि बेठिक गरे कि भन्ने कुराहरू भविष्यमा सबैले मूल्याङ्कन गर्छन्, अहिले पनि भइराखेकै छ। त्यस कारणले सही कामको परिणति मूल्याङ्कन राम्रै आउँछ, त्यसमा कुनै ऊ छैन।
भइरहेको छ।
राजनीतिक हिसाबबाट त हामी नेपालीले गौरव गर्नुपर्ने कुरा नै भएको छ नि त। हामी छोटो समयमा होइन 46 साल 47 सालमा आन्दोलन भएर पञ्चायती व्यवस्था हटाइसकेपछि अहिले हामी एउटा गणतन्त्रात्मक मुलुक भएका छौँ होइन। त्यत्रो लामो इतिहास बोकेको राजतन्त्र नै समाप्त भएको छ। विश्वमा जुन भनौँ न नरसंहार हुन्छ त्यो बिना परिवर्तन त ठुलो भएको छ। यहाँले नै कस्तो महसुस गर्नुभएको छ?
होइन, अब त्यो तपाईँले भने जस्तो परिवर्तन भयो, राजतन्त्रै समाप्त भयो भनौँ न। अरू त तपाईँको के भनेदेखि 48 सालबाटै हामीले धेरै कुराहरू प्राप्त गरिसकेका थियौँ होइन, र एउटा अभ्यास पनि सुरु भएको थियो। त्यो अभ्यासमा तपाईँको चाहिँ नेतृत्व तहबाट पनि अनुभवको अध्ययनको कमीका कुराहरू देखियो होलान्। र राजाको बारेमा त मैले तपाईँलाई भनिहालेँ, उनीहरूको जहिले पनि नेपालमा के भने प्रजातन्त्रलाई बलियो पार्नेतिर नेपालको राजतन्त्र कहिले पनि लागेन, त्यसलाई प्रयोग गरेर आफू शक्ति हत्याउने, त्यसले गर्दाखेरि आज के राजतन्त्र पनि गयो, मुलुकको तपाईँको यो अवस्थामा हामी आयौँ। त्यस कारणले अब यी सबै कुराहरू त अब इतिहासले भोलि मूल्याङ्कन गर्ला होइन, राजा कसले के गर्यो कसले बेठिक गर्यो। तर एउटा कुरा तपाईँको अहिले मुलुकको समसामयिक अवस्था हेर्नुहुन्छ भने तपाईँलाई एउटा प्रश्न लाग्दैन, किन 17,000 मान्छे मारिए, के को लागि? आखिरमा त्यो यही संसदीय व्यवस्थामा घुमिफिरिकन घुमिफिरी रुम्जटार आउनुपर्ने रहेछ तपाईँको होइन।
यही बहुदलीय संसदीय व्यवस्था हो भने
यही संसदीय व्यवस्था अहिलेको संविधान हेर्नुभयो भने त त्यसले पनि त्यसैको परिकल्पना गरेको छ। भनेपछि त यो दुर्भाग्य तपाईँको र को कसले हामी कहाँ प्रयोग गऱ्यौँ त्यो चाहिँ अब नेताहरूले पनि आफ्नो आत्माले उहाँहरूलाई सोधिराख्दो हो, कुनै दिन उहाँहरूको त्यो बाहिर निस्क्यो भने तपाईँ हामीले आधिकारिक रूपमा थाहा पाउँला। यो एउटा चाहिँ दुर्गतिमा अहिले चाहिँ हामीले त्यहाँ फस्नु पर्यो। एउटा नभए यति सुन्दर मुलुक हेर्नुहोस्, यति साधन स्रोत सम्पन्न छ र यति परिश्रमिक के अरे जनता, तपाईँले देख्नुहुन्छ लाखौँ नेपालीहरू चाहिँ इन्डियामा गएर चाहिँ के काम गर्छ, तिनीहरूले यो टोपी लाएर तपाईँले रेलवे स्टेसनमा मागेर खाएको तपाईँ देख्नुहुन्छ कहीँ? कहिले देख्नुभएको छ तपाईँ? उनले इन्डियनहरूले गर्न नसक्ने कठोरभन्दा कठोर काम गरेर आफू र आफ्नो परिवारलाई यहाँ पालिरहेको हुन्छ। त्यस्तो मेहनत गर्ने जनता त्यो आफ्नै मुलुकमा वातावरण भयो त उहीँ बसेर चाहिँ काम गर्थ्यो होला। भनेपछि त्यस्तो जनता, यत्रो प्राकृतिक स्रोत साधन यति उसमा भनेपछि त तपाईँको हामीले धेरै गर्न सक्यौँ नि। अब अहिले चाहिँ यो विडम्बनामा हामी हिँडिरहनु परेको छ।
अब अलिकति समसामयिक छलफल गर्नतिर आउँ। जस्तो नेपाली कङ्ग्रेसले चुनावमा अप्रत्याशित हार बेहोर्यो, नेपाली काङ्ग्रेसले अलिकति आफूलाई सिंहावलोकन गरेर नेपाली काङ्ग्रेसको नेतृत्व त सुध्राउनु पर्ने हो नि। आफै आफैमा झगडा गर्ने, अनि अब अहिले महाधिवेशनको प्रसङ्ग पनि छ। यो नेपाली काङ्ग्रेसले लिएको जुन बाटो छ, यहाँहरू जस्तो सिनियर लिडरहरू हुनुहुन्छ, बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, एउटा इतिहास रचेको पार्टी अहिले पनि जनतामा काङ्ग्रेस सुध्रियोस्, काङ्ग्रेसमा कहिले भोट हाल्न पाइन्छ भन्ने जनआकाङ्क्षा त छ नि त। यो कुरामा चाहिँ किन कङ्ग्रेस मिल्न नसक्या होला?
अब हेर्नुहोस्, यो बडो विचित्र कुरा हुँदो रहेछ मान्छेको व्यक्तिगत स्वार्थ भन्ने कुरा। म तपाईँलाई अहिले चाहिँ बताउँ, मेरा अहिलेका मित्रहरू आदरणीय पार्टी सभापति भन्ने चाहिँ सभापति उहाँ नै हुनुहुन्छ होइन, त्यस्तै रामचन्द्रजी भन्नुहोस्, जो जो हुनुहुन्छ, म तपाईँलाई एउटा मात्रै यसको यो लामो व्याख्या हुन्छ, म तपाईँको समय पनि छ, म त्यतातिर जान सक्दैन, जान चाहन्न। एउटा कुरा के भने जति बेला नेपाली कङ्ग्रेस प्रतिबन्धित थियो, पार्टी चाहिँ के भनेदेखि इन्डियामा शरण लिएर बसेका थियो, यहाँ भएकाहरू चाहिँ जेलमा थिए, गोली खाइरहेका थिए, उहाँहरू स्वयं आफै पनि जेलमा बस्नुभएको। त्यति बेला तपाईँको नेपाल विद्यार्थी सङ्घको जो स्थापना भयो, त्यति बेलाको चाहिँ अदालतले यो मान्नुपर्छ, ती चाहिँ न्यायाधीशहरू जसले के भनेदेखि राजनीतिक उद्देश्य नलिएको सङ्गठनलाई खडा गर्नको लागि कुनै पञ्चायती संविधानले पनि रोकेको छैन भन्ने आधारमा जो फैसला भएपछि 17 सालमा प्रतिबन्ध लगाएको राजा महेन्द्रले प्रजातन्त्र एकैचोटि 75 जिल्लामा पुग्यो। नेवी सङ्घका चाहिँ तपाईँको शाखाहरू खुल्न थाले, कलेज कलेजमा त्यहाँ द्वन्द्व हुन थाल्यो पञ्चायतका मान्छेहरू चाहिँ अरू शक्तिहरूको बिचमा। त्यसरी सङ्घर्ष गरेर आउनुभएको उहाँहरू आज नेवी सङ्घको यो दुर्गति गराएर उहाँहरू आरामले बस्नुभएको छ। अहिले नेपाली कङ्ग्रेसको तपाईँको चाहिँ केन्द्रीय उसमा हेर्नुहुन्छ भने सभापति लगायत तपाईँको चाहिँ एक दर्जनभन्दा बढ्ता केन्द्रीय सभापति छन् र कार्य समिति नेपाली कङ्ग्रेसको अहिले हेर्नुहुन्छ भने त त्यहाँ झन्डै 80% चाहिँ नेवी सङ्घको पृष्ठभूमिबाट आएका छन्। तर आज त्यो नेवी सङ्घलाई त्यो दुर्गतिमा राखेर उहाँहरू बस्नुभएको छ है। त्यस्तै पार्टीको कुराहरू चाहिँ आज एउटा चाहिँ अधिनायकवादी शक्ति चाहिँ तपाईँको यसरी आइरहेको छ चारैतिरबाट, अव्यवस्था छ तपाईँको। अब चाहिँ के भने कागजमा जतिसुकै लेखेर मात्रै चाहिँ संसदीय व्यवस्था चल्दो रहन्छ। अहिले तपाईँको संसद यति कमजोर भएको छ। त यो सबै त नेपाली कङ्ग्रेसको चाहिँ जुन स्थापनादेखि तपाईँको मैले बारम्बार भन्ने गरेको छु, हामीलाई चाहिँ के भने बिपीले या अरू नेताहरूले दिएको गणतन्त्रको लागि हामीलाई दिएको पनि होइन, कुनै तपाईँको चाहिँ सङ्घीयताको लागि पनि होइन, अरू पनि होइन, अहिले आएको छ त्यो। हामीले त खालि के भने राजालाई तिमी आफ्नो ठाउँमा सम्मानित भएर बस, शासन गर्ने अधिकार चाहिँ जनताको है। र त्यो चाहिँ के भनेदेखि उसमा बिपीले एकचोटि भन्नुभएको थियो, त्यो म यो राष्ट्रिय मेलमिलाप कुरा गर्दाखेरि मान्छेहरू अनेक उ गर्छन्, मैले केही भन्न खोजेको होइन। यस्तो एउटा संस्थाको परिकल्पना गरौँ, जनताले प्रतिनिधि चुनेर पठाएको, जहाँ राजालाई चाहिँ के भने जनतासँग मिल्दैन भने, मन परेन भने ब्यारेकबाट उसले चाहिँ सेना झिक्नु नपरोस्, जनतालाई पनि राजाको कुराहरू भएन, चित्त बुझेन भने बन्दुक लिएर चाहिँ जानु नपरोस्। त्यो एउटा संस्था गरौँ, ती यावत कुराहरू छलफल गरेर अगाडि बढौँ भनेर मैले परिकल्पना गरेको मेरो राष्ट्रिय मेलमिलापको निचोड यही हो भनेर एउटा समारोहमा उहाँले भन्नुभएको थियो। त अहिले त्यो संसद तपाईँको हेर्नुहोस् त, एकपछि अर्को प्रश्नहरू उठेका छन्, त्यहाँ तपाईँको नेपाली कङ्ग्रेसको भूमिका देखिँदैन। यिनीहरूलाई त के विश्वास छैन, त्यो संसदीय व्यवस्थामा विश्वास गर्ने मित्रहरू त अहिले चाहिँ सत्तामा हुनुहुन्न, उहाँहरूलाई त त्यसको खिलाफमा उहाँहरूले चाहिँ के भने बन्दुक उठाउनु भएको, के अरे चाहिँ आन्दोलन गर्नुभएको, उहाँहरूको त त्यो चाहिँ होइन। भनेपछि त अहिलेको स्थितिमा तपाईँको र मेरो तपाईँको एउटै कुरा के भने मेरो चाहिँ दुइटै मित्रहरूलाई मेरो एकदम हार्दिक हार्दिक चाहिँ के भने अनुरोध छ, यो इतिहास तपाईँ सँगसँगै मैले यो भन्दाखेरि अहिले एउटा सडकमा हिँडेको मान्छेहरू छ भन्ने पनि पर्ला उहाँहरूलाई, तर मलाई थाहा छ म धेरै त्यसमा जान चाहन्न। त्यो रूपमा जो चाहिँ के भन्ने आएको हो, अब उहाँहरूले चाहिँ सम्मानसहित छोडिदिनुपर्छ र नयाँ युवकहरूलाई जिम्मा दिनुपर्छ। यदि नयाँ युवकले पनि तपाईँको चलाउन सकेन भने त्यो त प्रकृतिको नियम हो, मर्छ तपाईँको। आज तपाईँको प्रजा परिषद हिजोको त्यत्रो उसमा चाहिँ पार्टी थियो, क्रान्तिकारी पार्टी थियो, प्रजातान्त्रिक पार्टी थियो भनेर कोही मान्छे के भने प्रजा परिषदको सङ्गठन गर्नुतिर जान्छ र जाँदैन नि उसले त अहिलेको उसमा। भनेपछि त यही अवस्था रह्यो भने त तपाईँको। र अर्को कुरा म मेरो मित्रहरूलाई सभापतिदेखि लिएर सबै साथीहरूलाई जो अहिले सत्तामा बस्नु के अरे पार्टीको नेतृत्व गरिराख्नु भएको छ, म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने हिजोको पञ्चायतभन्दा पनि अहिलेको खतरनाक छ यो तपाईँको चाहिँ अधिनायकवादी व्यवस्था यो तपाईँको। किनभने पञ्चायतको त जरा थिएन तल, त्यो त माथि माथि चाहिँ के भनेदेखि दरबारको उसबाट हिँडेको थियो। यसका त गाउँ गाउँमा तपाईँको चाहिँ जराहरू चाहिँ भिजेको त्यो शक्ति सञ्जाल छ, त्यो शक्तिसँग तपाईँले चाहिँ गर्नु परेको छ, लड्नु परेको छ।
साङ्गठनिक सञ्जाल छ।
र अहिले तपाईँको कुनै पनि अहिलेको तपाईँ 2 वर्षको सरकारको हेर्नुहुन्छ भने अब यो कुरा सुन्दाखेरि उहाँहरूलाई होला कुनै पनि क्षेत्रमा तपाईँको न चाहिँ तपाईँको चाहिँ आर्थिक क्षेत्रमा भन्नुहोस्, भ्रष्टाचारको तपाईँको चरम उसमा चाहिँ अहिलेको बडो चर्चित गोकर्ण रिसोर्टकै कुरा गरौँ, त्यसमा धेरै लामो हुन्छ, त्यो विस्तृत उसमा नजाउँ, या तपाईँको अरू ठेकेदारहरूका कुरादेखि लिएर या तपाईँको शिक्षा र स्वास्थ्य हेर्नुहोस्, के अरे चाहिँ नेपालका अत्यन्तै प्रतिष्ठित व्यक्तिहरू बसेर चाहिँ के भने अबको शिक्षा कस्तो हुनुपर्छ भनेर चाहिँ छलफल गरेर एउटा प्रतिवेदन बुझाए, त्यो शिक्षा मन्त्रीले पचाइदिनु भयो, त्यो लागू गर्नुहुन्न। स्वास्थ्यमा तपाईँको मनपरी भयो भनेर चाहिँ तपाईँको काठमाडौँको यस्तो चिसो ठन्डीमा तराईबाट चाहिँ विद्यार्थीहरू आए, कैयौँ दिनसम्म चाहिँ यहाँ बसे, त्यसपछि सरकार साथी बसेर त्यो चाहिँ मेडिकल कलेजका सञ्चालकहरू र विद्यार्थीहरूको बिचमा सम्झौता भयो, तर त्यो कार्यान्वयन हुँदैन। तपाईँको उखु किसानले आए जाडोमा के हालत भयो होला तपाईँको, तराईका मान्छेलाई आएर काठमाडौँमा बसेर आन्दोलन गर्नु गरे, सरकार आफू साथी बसेर त्यहाँ चाहिँ समाधान त्यो उखु किसानको उसले पाएको छैन।
यसको मतलब चाहिँ नि हजुर यो अहिलेको सरकारको गतिविधिबाट सन्तुष्ट हुनुहुन्न।
होइन, म मेरो व्यक्तिगत कुरा छोडिदिनुहोस् न, उहाँहरूकै कार्यकर्ताहरू अहिले त विस्फोट भएको छैन, उहाँहरू के के होला, तर चाहिँ के भने अहिले मुलुक जुन गतिमा जसरी गएको छ र एउटा कुरा ध्यानमा राख्नुपर्ने तपाईँ हामीले के हुन्छ भने हाम्रा दुइटै छिमेकी तीव्र आर्थिक विकासमा अगाडि बढेको छ।
अगाडि बढेछ।
तिनीहरूको केही सिकेर पनि हामीले त केही गर्नु पर्थ्यो नि त है। त्यस कारणले चाहिँ फेरि उहाँहरूका धेरै ठुल्ठुला कुराहरू थिए, यो सबै के भने संरचना ध्वस्त गरेर नयाँ सिर्जना गर्ने
होइन, कम्युनिस्टहरूलाई त यहाँहरूले नै हात समातेर ल्याएर सत्ता सुम्पनु भएको त
हो। त्यो अब त्यो निश्चित रूपमा त्यसले इतिहासले हामीलाई त्यो भन्छ र त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। वास्तवमा
भने अब यो चाहिँ नि जुन बाँकी अवधि छ 3 वर्ष, यहाँहरू चुपचाप लाएर बसेर रचनात्मक प्रतिपक्षको भूमिका खेल्नलाई केले रोक्या छ र यहाँहरूलाई?
केहीले रोकेको छैन। अहिले नि यही पछिल्लो गर्नु तपाईँको सभामुख सबैलाई थाहा थियो, तपाईँ हामीलाई सभामुख संसदमा नेपाली कङ्ग्रेसको जति शक्ति छ त्यो अनुसार चाहिँ हामी कसैलाई जिताउन सक्दैनथ्यौँ। तर एउटा तपाईँको धर्म थियो नि, तपाईँको पक्षमा मान्छेलाई चाहिँ के भने उठाएर चाहिँ गर्ने, त्यो सभामुखमा नेपाली कङ्ग्रेसको उम्मेदवार हारेकोमा कसैले उहाँहरूलाई आलोचना गर्दैन थियो, के को लागि समर्थन गर्नुभयो उहाँहरू? र त्यस्तो व्यक्ति जसको बारेमा अहिले तपाईँ हामी नजाउँ,
एउटा उम्मेदवार पनि उठाउन नसक्ने अवस्थामा कङ्ग्रेस पुग्यो।
नचाहने नसक्ने होइन, कि एकजनालाई उठ्नु भन्ने भए त उठ्थ्यो नि जो पनि। त्यस कारणले तपाईँको अब गएको चुनावमै भन्नुहोस्, त्यस्ता त्यस्ता पात्रहरूलाई कङ्ग्रेस समर्थन गर्यो जसमा कहिले न सिद्धान्त मिल्छ न नीति मिल्छ, चुनावपछि फेरि न तिनीहरूसँग कुनै सहकार्य सहमति हुन्छ। भनेपछि यो त तपाईँको के भनेदेखि इतिहासले लेख्ने छ। मैले जतिसुकै नभने पनि तपाईँले नलेखे पनि नगरे पनि त्यो इतिहासले भन्छ यो के को लागि तपाईँको यो सब भयो। त्यस कारणले मेरो फेरि पनि मेरो चाहिँ के भनेदेखि हार्दिक अनुरोध छ, यदि नेपाली कङ्ग्रेस समाप्त भयो भने मैले यो घमण्डको कुरा गर्न खोजेको होइन, नेपालमा तपाईँको प्रजातन्त्र पनि समाप्त हुन्छ। किनभने जनताको स्वतन्त्रतासँग नेपाली कङ्ग्रेसको साह्रै लामो सङ्घर्ष छ। जनताले विश्वास गरेको शक्ति भने यही हो। उहाँहरूले त हिजो दुईटै शक्तिहरू जो अहिले एक हुनुभएको छ, उहाँहरूले चाहिँ के भने उहाँहरूलाई लोकतन्त्रमाथि प्रजातन्त्रमाथि विश्वास थिएन। उहाँहरूको त आफ्नो आफ्नो किसिमको जुन संसारभर चलेको एउटा साम्यवादी सिस्टम थियो, त्यसैको अहिले झन् अहिले तपाईँ देखिहाल्नुभयो, पढिहाल्नुभयो, अहिले सी विचारधारासँग उहाँहरू चाहिँ प्रशिक्षित भइराख्नु भएको छ। अब त्यो सी विचारधाराले कता लिएर जाने हो त्यो थाहा छैन त।
अब जस्तो मानौँ न, 23 वर्ष पछाडि चीनको राष्ट्रपति सी जिनपिङ नेपालको भ्रमण गर्नुभयो। जस्तो मानौँ कि बहुदल आएपछि अधिकांश समय नेपाली कङ्ग्रेसले नै सरकारको नेतृत्व गर्यो, यहाँ स्वयं पनि मन्त्री हुनुभयो भने 23-23 वर्ष पछाडि छिमेकी राष्ट्र, त्यसमा पनि शक्तिशाली राष्ट्र, एउटा विश्वको चाहिँ नि सर्वशक्तिमान अर्थतन्त्र भएको राष्ट्रको राष्ट्रपति नेपालमा आउने त यो त नेपालकै लागि, हजुर हामी सबैको लागि गौरवको विषय होइन र?
हजुर, निश्चित रूपमा तपाईँको के भने अहिलेको तपाईँको चाहिँ जुन चाइना छ त्यसको राष्ट्रपति जो छन् उनीहरूको आन्तरिक कुराहरूमा हामी नजाउँ, उनीहरूको आफ्नो चलाएका छन् संसारमा।
यो त सरकारको उपलब्धिको रूपमा पनि हेर्नु पर्यो।
तर के भनेदेखि उहाँको नेपाल भ्रमण त्यो तपाईँ हामी सबैले चाहिँ एउटा गौरव अनुभव गर्ने हो। तर परिणाम के भयो त? अहिले तपाईँलाई भर्खर एउटा चाहिँ गरौँ, हामी जस्तै अझ हामीसँग जस्तो पनि के भने व्यवस्था नभएको म्यानमारमा राष्ट्रपति भर्खर चिनका राष्ट्रपति फर्केर गए, 36वटा सम्झौता गरे उनीहरूले है। हाम्रो पनि यहाँ जो भएको छ सम्झौता भएअनुसार कार्यान्वयन भयो भने त्यो पनि ठुलै कुराहरू छ। त्यस कारणले अहिलेको यो र मतलब बाहिरको तपाईँको चाहिँ के भनेदेखि सी आए, मोदी आए, को आए, के गरे भनेर भन्ने कुराहरू आफ्नो ठाउँमा छ। त्यो अन्तर्राष्ट्रिय जगतमा हामीलाई चाहिँ त्यसको गौरव पनि होला। तर मुख्य हामी के गर्दैछौँ त देश र जनता?
देश र जनताले के पाए?
र अहिलेको तपाईँको नेकपाको गति कता हो भन्नु पर्यो उसले है। अहिलेको स्थिति हेर्दाखेरि त तपाईँको हेर्नुहोस् दिनौँ तपाईँको अहिले यो मैले कुनै चाहिँ के भने प्रतिपक्षको मान्छे भएर मैले चाहिँ यो आलोचना गरेँ होइन, स्वयं संवैधानिक निकाय तपाईँको चाहिँ के भने अख्तियारको रिपोर्ट पढ्नुहोस् त उसले के भनिरहेको छ, महालेखाको चाहिँ तपाईँको रिपोर्ट पढ्नुहोस् त उसले के भनिरहेको छ। दैनिक जनताले चाहिँ हिजो सिंहदरबार चाहिँ के अरे घर घरमा पुर्याउने भनेर जो भनिरहेको थियो, घर घरमा त अहिले त सिंहदरबार होइन अर्कै कुरा पुगेछ त, भ्रष्टाचार पुगेछ।
फेरि यस्तो नि, पहिलाको सरकारहरू जस्तो अहिलेको सरकार भएन। अहिलेको सरकारको लागि त यो जुन हामीले राज्यको पुनर्संरचनाका विषयहरू छन्, धेरै ऐन नियम कानुनहरू बनाउनु पर्ने कार्यभार पनि यही सरकारको छ।
हजुर हजुर,
यो प्रशासकीय कुराको मात्रै कुरा भएन, विकासको कुरा मात्रै भएन। यहाँ त कानुनहरू निर्माण गर्ने अनि जुन राज्यको पुनर्संरचनाका कुराहरू हो, तीन तहको चाहिँ नि भनौँ न तहगत स्थानीय निकाय भयो, प्रादेशिक कुरा भयो र सङ्घीय कुरा भयो, यसलाई पनि संस्थागत गर्ने सरकारको कार्यभार त अलि बोझिलो छ नि त अहिले।
होइन, त्यसमा कुनै विमति नै छैन। तपाईँको सरकारले अहिले नयाँ कानुन बनाउनुपर्छ, नयाँ संरचना अनुसार चाहिँ जानु परेको छ त्यसमा। तर आखिरमा मिनिमम कुराहरू जो सरकारको छ नि, जनताले के खोज्छ तपाईँ? एउटा सामान्य जनता तपाईँकै गाउँघरको मान्छे खोज्नु भने उसले त के भने एउटा शान्ति सुरक्षा खोज्छ, उसले चाहिँ के भने आफ्ना छोराछोरीलाई राम्रोसँगले पढ्न आउन पाइयोस्, बिरामी हुँदाखेरि उपचार गर्न पाइयोस्, भनेर भन्ने कुरा र कम्तीमा तपाईँको चाहिँ के भनेदेखि यस किसिमको जो नाङ्गो रूपमा जो अरे भ्रष्टाचार भएको छ त्यो त जनताले चाहेको होइन। तपाईँले यतातिर संविधान ऐन कानुन बनाउने, नीति निर्माण गर्ने कुराहरू गर्नुहोस्, त्यसमा कुनै आपत्ति छैन। र त्यो पनि तपाईँ देखिहाल्नुभयो, अहिले संसदको चाहिँ 4-4 महिनासम्म सभामुख विहीन बनाइयो। किन? मैले अघि भनेको कुराहरू तपाईँ यसैबाट चाहिँ देख्नु, किन उहाँहरूको भित्रबाट चाहिँ संसदप्रति चाहिँ आस्था भइदियो भए त यो चाहिँ आखिरमा जो आए पनि, राम आए पनि, श्याम आए पनि नेकपाबाटै आउने थियो, अर्को पार्टी त कोही हुने थिएन। त यो नाटक किन गरियो त?
तर दाहालज्यू, नेपाली कङ्ग्रेसले संसदभित्र यो यो कुराहरू चाहिँ नि सरकारले गलत गर्यो, यो यो कुरा सही गर्यो, यसमा हाम्रो समर्थन छ, यो न त्यो कङ्ग्रेसले उठाउनु पर्यो नि त।
हो, त्यस तपाईँले भनेको कुराहरू मेरो एकदम 100% समर्थन छ। कङ्ग्रेसले उठाउनु पर्ने, कङ्ग्रेसको त्यही कमजोरीले त उहाँहरूलाई चाहिँ बडो आनन्द भएको छ सत्तामा बस्ने। जसले जुन मूल्यको लागि कङ्ग्रेस सङ्घर्ष गरेर प्रमुख प्रतिपक्ष भएर बसेको छ, ऊ नै यो कुरामा चाहिँ के भने मौन भएर बस्दिएको छ, कुनै सशक्त रूपमा प्रतिरोध गरेको छैन, जनतालाई गएर चाहिँ के भने सम्झाउने काम गरेको छैन भने उहाँहरूलाई जो कुरा विश्वासै छैन के भने प्राप्त भयो उहाँहरूलाई एउटा परिस्थितिबाट। त्यो पनि अब त्यसलाई पनि, त्यो प्राप्तिलाई पनि हामी अन्यथा भन्दैनौँ, किनभने जनताले मत दिएर चाहिँ गरे हो। त्यो एउटा लोकतन्त्रमा विश्वास गर्ने मान्छेले त्यो जनताको मतको सम्मान गर्नुपर्छ। भनेपछि त उहाँहरूको त्यो जुन धारणा छ, तपाईँले भने जस्तो सरकारलाई एउटा सही बाटोमा यो पनि निश्चित छ। अहिले तपाईँ कङ्ग्रेसले चाह्यो भने सरकारमा त्यहाँ संसदमा सरकारलाई उ गर्नु सक्छ, तर जनताको आवाज त निरन्तर के अरे चाहिँ त्यहाँ उठ्न सक्छ नि। तपाईँ हामी जस्तो मान्छे सडकमा हिँड्ने मान्छे एउटा बुद्धिजीवीले भन्छ ए काङ्ग्रेससँग अहिले बहुमत छैन, तर कुरा त ठिक गरिरहेको छ नि, त्यो नि छैन। त्यसैले के भनेदेखि कङ्ग्रेसको अहिले समग्र रूपमा कङ्ग्रेसको जो अहिले चाहिँ ऊ छ, गतिविधि छ, त्यो चाहिँ चिन्तन प्रणालीमा पनि परिवर्तन गर्नु पर्यो। र फेरि जुन कुरा तपाईँको के भने बीपी कोइरालाले त्यस बेलामा सुरु गर्नुभएको थियो, 10वटा व्यवधानहरू हुँदाहुँदै पनि उहाँ एउटा आफ्नो बाटोमा हिँड्न खोज्नुभएको थियो। अहिले त्यो सबै बीपी कोइरालाले सोचेको कुराहरू लागु हुन्छ म पनि भन्दिनँ, किन परिस्थिति धेरै धेरै परिवर्तन भयो, मान्छेको चेतनामा धेरै परिवर्तन आयो। तर मूलभूत रूपमा एउटा चाहिँ के भनेदेखि तपाईँले त्यहाँ नजाने हो भने त यो चाहिँ के भनेदेखि कति दिन रहन्छ? यो तपाईँको संसदीय व्यवस्था, तपाईँको प्रजातन्त्र समाप्त भयो भने अहिलेका मित्रहरूलाई धेरै पीडा हुने छैन। यो पनि तपाईँ हामीले अहिले बहस गर्नुपर्ने कुरा भएछ।
अनि यहाँलाई के लाग्छ, नेपाली कङ्ग्रेसको महाधिवेशन होला 77 सालमा?
होइन, महाधिवेशन हुनैपर्छ र हुन्छ। खालि त्यसलाई के भने जनताको भावनासँग, पार्टीका कार्यकर्ताहरूको भावनासँग र मुलुकको चुनौतीसँग। अब तपाईँको के भनेदेखि यी नेताहरू तपाईँको जुन उमेरमा छ, म पनि त्यही सँगसँगै हो नि त। उहाँहरू अहिले ठुलो जिम्मेवारी भएका धेरै हुनुहुन्छ होला, म त्यो छैन, तर तपाईँको उमेरले शरीरले पनि तपाईँलाई चाहिँ भनिरहेको छ, तपाईँ त अब दौडदौड गर्न सक्नुहुन्न। फेरि अघि तपाईँलाई मैले सङ्केत गरेँ, जुन शक्तिसँग तपाईँले लड्नु परेको छ त्यो शक्तिसँग लड्नको लागि तपाईँले त्यही एउटा चाहिँ युवा शक्तिलाई अगाडि लिएर आउनु पऱ्यो नि। अब त्यो रामश्यामको हुन्छ त्यो तपाईँ तय गर्नुहोस्, नेपाली कङ्ग्रेसका के भन्ने मेची महाकालीका कार्यकर्ताहरूले चुन्ला, तर त अहिलेको अवस्थामा तपाईँको चाहिँ एउटा युवा शक्तिलाई तपाईँको नेतृत्वमा दिएर तपाईँ आफू बस्नुहोस्, आफ्नो अनुभवको आधारमा उनीहरूलाई गाइड गर्नुहोस्, त्यो कुरा हो। तर चाहिँ के भने अब नेतृत्वमै मै सधैँभरि बस्ने, र मैले अघि पनि भने मेरो लागि बडो साँच्चै भन्नुहुन्छ भने यदि म नेवी सङ्घको नेतृत्वमा बसेर मैले गरिनँ त्यसलाई नजिकबाट हेरेँ, तर आज नेवी सङ्घलाई यो रूपमा राखेर उहाँहरू कसरी सुत्न सक्नुहुन्छ, कसरी उहाँहरूलाई निदा आउला तपाईँको?
अब दाहालज्यूको चाहिँ नि नेपाली कङ्ग्रेसमा सद्बुद्धि आउनको लागि, नेपाली कङ्ग्रेस पुनर्स्थापित हुनको लागि, पहिलाकै साख प्राप्त गर्नको लागि जनता र कार्यकर्ताबाट यहाँको सुझाव के छ?
होइन, मेरो सुझाव चाहिँ के भने अहिलेका युवा साथीहरू जो पढेलेखे हुनुहुन्छ, सचेत हुनुहुन्छ, म के अरे चाहिँ म अहिले पनि जनताको उसमा चाहिँ काम गरिराख्नु भएको छ, अहिले म नाउँ नलिउँ, उहाँहरू अगाडि आउनु पर्यो। यो के अरे सानो सानो स्वार्थहरूलाई छोडेर दौड्दै जाँदाखेरि प्रकृतिको एउटा नियम हो नि, तपाईँ चारजना मान्छे दौड्दै जानुहुन्छ, एउटा पहिलो हुन्छ, त्यसपछि दोस्रो हुन्छ, तेस्रो हुन्छ, त्यो त्यति बेला तपाईँको हुने कुरा हो। तर तपाईँले अहिले नि देखि तपाईँ यतातिर लाग्नु भएन भने त्यो यो सत्ता भनेको कस्तो हुन्छ भन्नु होला भने त्यो राजकीय सत्ता होस् कि तपाईँको कुनै संस्था वा व्यक्तिको सत्ता होस्, त्यो बडो निरङ्कुश हुन्छ, त्यसका हातमा अनेक अवसरहरू हुन्छ। त्यस कारणले चाहिँ के हो भनेदेखि अहिलेको पार्टीको जुन नेतृत्व छ, जुन सत्ता छ, त्योसँग सङ्घर्ष गर्नको लागि अहिलेदेखि युवा साथीहरू यो तँ र म भन्ने कुरा बिल्कुल छोडेर, किनभने नेपाली कङ्ग्रेस भयो भने नै उहाँहरूको पनि भोलि इज्जत रह। हामीले त केही उसमा चाहिँ आफ्नो उसमा गऱ्यौँ होला, अहिलेका नेताहरूले पनि केही आफ्नो उसमा गरे होला, तर भोलि त त्यो उहाँहरूलाई त त्यो मौका पनि प्राप्त हुने छैन। त्यस कारणले चाहिँ के भने उहाँहरू ले यो युवाहरू अब अगाडि आउनु पऱ्यो, बुद्धिजीवीहरू अगाडि आउनु पऱ्यो। खालि बुद्धिजीवीहरू पनि त्यो के गरेर मात्रै भएन, किनभने मुलुक एउटा विशेष परिस्थितिमा अहिले प्रवेश गरेको छ। हेर्नुहोस्, एकातिर तपाईँको यो अव्यवस्था, भ्रष्टाचार तपाईँको यो चाहिँ छ, अर्कोतिर हेर्नुहोस् शिक्षा र स्वास्थ्यको कुरा कस्तो विडम्बना छैन। तपाईँ एउटा सचेत नागरिकको हैसियतले अहिलेको हेर्नु हुँदाखेरि यो मुलुकमा भनेपछि त तपाईँको स्वास्थ्यमा जानुहोस्, तपाईँले एउटा गरिब जनताले चाहिँ उपचार पाउँदैन, यति महँगो छ सरकारी बाट छैन बाहिर उसमा जाँदाखेरि। शिक्षामा जानुहोस् तपाईँको अहिले त अस्ति मात्रै एउटा रमाइलो तपाईँलाई सुनाऊ, अस्ट्रेलियाका 3 जना प्रोफेसरको एउटा वक्तव्य आयो, नेपाल जस्तो एउटा सानो मुलुकले वर्षको 50,000 विद्यार्थीहरू यहाँ पढ्न आउनु के हो यो? त्यस कारणले हामीले यसमा चाहिँ रोक्नु पऱ्यो भनेर चाहिँ उतैबाट तपाईँको यो प्रश्न आयो है।
उतैबाट रोक्नु पर्यो भन्ने।
त भन्दाखेरि त किन अहिले तपाईँले मैले अब म शिक्षाको मान्छे होइन, तर मलाई एकजना मान्छेले के भन्यो भने इतिहास पनि पढाइँदैन, हाम्रो धर्म संस्कृति पनि पढाइँदैन, हाम्रो परम्परा पनि, खालि उनीहरूलाई एउटा चाहिँ के भने प्रमाणपत्र दिएर उनीहरूको दिमागमा अमेरिका, अस्ट्रेलिया, युरोप भरिदिएको छ। अब त्यहाँ कसरी गएको छन्, के हालत छ, त्यो त तपाईँको सबैले हेरेको छ। त्यस कारणले तपाईँको के भने यो मिनिमम तपाईँको चाहिँ ऐन बनाउनुहोस्, कानुन बनाउनुहोस्। अहिले हेर्नुहोस् जुन किसिमका ऐनहरू लिएर आएको छ, यो कुरा सत्तामा बसेकालाई पनि थाहा छ। उहाँहरू तपाईँ हामीहरू मात्रै होइन, हामीले चाहिँ के भने जुन किसिमले हिँड्न खोजेर चल्न सकेनौँ, अनि त्यसको तपाईँको मुख बन्द गरिदिनु पर्यो। अहिले तपाईँ र म जो छलफल गरेका छौँ, सायद यही स्थिति हो भने अर्कोचोटि तपाईँ र म फेरि बसेर कुरा गर्न सक्दैनौँ।
त्यही त नेपाली कङ्ग्रेसले सूचना प्रविधि विधेयकको चाहिँ नि निकै विरोध गरेको छ। अब यहाँ संचार जगतसँग पनि एकदम सम्बन्धित मान्छे हुनुहुन्छ, यो यसमा त्यस्तो नराम्रो के चिज छ र नेपाली कङ्ग्रेसले विरोध गरिरहेछ?
हजुर, होइन, तपाईँ एउटा भन्नु, साधारण तपाईँले यहाँ अहिले तपाईँ र मैले कुरा गरेको उसमा उहाँहरूलाई लाग्यो भनेदेखि तपाईँको 5 वर्ष कैद र 15 लाख रुपियाँ दण्ड जरिवाना एउटा लेख लेखेको आधारमा तपाईँको गर्ने। अहिले त सबभन्दा ठुलो दुर्भाग्य साथ मैले त्यो शब्द प्रयोग नगर्नु पर्यो, तपाईँले भन्नुभयो, उहाँहरूको तपाईँको वास्तवमा कम्युनिस्टहरूको संसारभर पहिलो नम्बरको शत्रु भनेको स्वतन्त्र प्रेस। अहिले तपाईँको चाहिँ मिडिया काउन्सिल भन्नुहोस् त्यसै गरेको छ, तपाईँको चाहिँ के भने सूचना प्रविधि भन्नुहोस् त्यही भनेको छ। अनि अनेक अनेक चाहिँ तपाईँको ऐनहरू लिएर आएर कसरी यो समाजलाई नियन्त्रित रूपमा लाने
तर त्यस्तो कुरालाई त उनीहरूकै कार्यकर्ताले, उनीहरूकै चाहिँ मिडिया हाउसहरूले पनि विरोध गर्छन् नि त।
होइन त, त्यो जति सशक्त रूपमा आउनुपर्ने हो। हेर्नु त अहिले तपाईँ हामीले कुरा गऱ्यौँ, भोलि नेपाली कङ्ग्रेसले गरेन भने पनि अरू कोही आउला, उहाँहरूको के भनेदेखि इमेज राम्रो भएर गइरहेको छ नि। यो मैले एउटा चाहिँ सानो मान्छेले चाहिँ के भने सडकमा बसेर गरेको उसमा उहाँहरूलाई चाहिँ त्यो ठुलो कुरा गर्यो भन्ने लाग्ला, तर अहिले जसरी 2 वर्षको अवधिमै उहाँहरू जसरी जानुभएको छ र हरेकतिरबाट चाहिँ समाजलाई नियन्त्रण गर्ने
तर एउटा समाजमा जुन खालको एउटा अराजकता, एउटा अविश्वास, एउटा उच्छृङ्खलपना जुन विद्यमान छ, त्यसलाई त नियन्त्रणमा त ल्याउनु सरकारको दायित्व हो नि।
होइन। तपाईँ ठिक छ यो कुराहरू तपाईँ भन्नुहोस् न, हामी जस्तै प्रजातन्त्र अभ्यास गरेका मान्छे के अरे मुलुकहरू छन् नि त, हाम्रो छिमेकीले चाहिँ यसरी चाहिँ के भनेदेखि तपाईँलाई चाहिँ एउटा न्युज लेखेको भरमा तपाईँलाई चाहिँ के भने 15 लाख दण्ड र 5 वर्ष कैदको व्यवस्था गरेको छ, त्यहाँ पनि सुरु गरेको थिए, अदालतले मानेन। त्यस्तै तपाईँको तपाईँले भनेका कुराहरू विकृति आएको छ अहिले तथाकथित सामाजिक सञ्जाल भन्छन्, म त त्यसमा त्यति अभ्यस्त छैन, पुरानो मान्छे, तर त्यसले तपाईँको के भने प्रशस्ति विकृति ल्याएको छ। त्यसमा तपाईँको सचेत हुनु, कसरी त्यसलाई नियन्त्रण गर्ने, कसरी चाहिँ के भने लाने, तर त्यो गर्दाखेरि तपाईँको एउटा जनताको मौलिक अधिकार माथि नि र जुन कुरा तपाईँले चाहिँ 72को संविधानमा जे कुरा भन्नुभएको छ त्यो कुरालाई नै असर पर्ने गरेर त राज्य आउनु भएन। त्यो तपाईँले भनेको कुरा र इङ्गित गरेको कुरा समाज धेरै त्यसबाट पीडित पनि छ, त्यसबाट पनि हामी सचेत हुनुपर्छ। त्यसबाट चाहिँ के भनेदेखि कसरी त्यसलाई चाहिँ के भने एउटा नियमन गर्ने, त्यसबाट चाहिँ के भनेदेखि समाजलाई कुनै किसिमको ऊ नपरोस्, सत्तामै बस्ने मान्छेहरूको पनि उहाँहरूको व्यक्तिगत चरित्रका कुराहरू छन्, त्यसलाई हामीले सम्मान गर्नुपर्दछ के भने। तर त्यसको नाउँमा 4 जना 6 जना 10 जना मान्छेले त्यो गर्यो भने तर सारा समाजले तपाईँलाई ऐन बनाएर दिएपछि त के भने लागू गर्ने मान्छेले त उसको विरुद्धमा लेख्यो भने पनि गरिदिन्छ।
भनेपछि यो सूचना प्रविधि विधेयक जुन रूपमा चाहिँ नि तयार भएको छ त्यो हुबहु पास हुनु हुँदैन भन्ने।
हजुर, एकदम त्यो पास भयो भने नेपालको संविधान नै अहिले 72को जुन संविधान जारी छ त्यो खण्डित हुन्छ र सरकारको एउटा चाहिँ के भने इमेज संसारभर यो नियन्त्रणमुखी, निरङ्कुशतामुखी र अझ उहाँहरूको जो पृष्ठभूमि छ त्यो मुखी भनेर भन्ने सन्देश जान्छ।
अब यहाँ पनि सायद त्यो क्याबिनेटमा हुनुहुन्थ्यो होला। यो अहिले चाहिँ नि अमेरिकाको एमसिसी जुन छ, मिलेनियम च्यालेन्ज कोअपरेसन, एमसिसीको विषयमा बहुत चर्चा भएको छ।
हजुर, हजुर,
यतापट्टि नेकपाका नेता कार्यकर्ता बिचमा यो ल्याउनुहुन्छ, लिनुहुन्छ, लिनु हुँदैन भनेर ठुलो विवाद छ। तर नेपाली कङ्ग्रेसले त यसलाई लिनुपर्छ भनिरहेको छ।
होइन, यो बडो आश्चर्य, तपाईँ आश्चर्य कुरा लाग्दैन तपाईँको कि तपाईँले चाहिँ एउटा कुराहरू म तपाईँलाई धेरै लामो कुरा नगरेर यसमा काफी ऊ भएको छ।
यसमा के सकारात्मक कुरा छ
तपाईँले के भनेदेखि एमसिसीको चाहिँ त्यो चाहिँ नलिने हो भने तपाईँले एउटा कुरा के निश्चय गर्नुपर्छ भने तपाईँले वर्ल्ड ब्याङ्कको लोन पनि अब म लिन्न है भनेर भन्नुपर्छ। किन वर्ल्ड ब्याङ्कको तपाईँको चेयरम्यान स्वतः अमेरिकन हुन्छ अहिलेसम्मको उसमा, एडिबीको तपाईँको चेयरम्यान जापानिज हुन्छ है। हामी जस्तो मुलुकले। र अर्को कुरा तपाईँको यो कसको लागि यो तमासा गरे एउटा
होइन? यसमा अरू कुरा कोअपरेसनको कुरा त मैले थोरै यहाँलाई इन्टरप्ट गरेँ। जस्तो सहयोग लिने कुरामा त कि आफूसँग हुनु पर्यो कि अर्काको लिनु पर्यो, प्रष्ट छ होइन?
हजुर
तर यसमा कुनै सामरिक इन्ट्रेस्ट, जस्तो आइपिएसकै अङ्ग हो, इन्डो पेसिफिक स्ट्राटेजीकै अङ्ग हो
एकदम बिल्कुल गलत कुरा हो बिल्कुल। र तपाईँले हेर्नु होला, तपाईँ हामी जो बहस गरिरहेका छौँ, अब बस्ने संसदले यसलाई चाहिँ के भने अनुमोदन गर्नेछ है। तर यो उहाँहरूले यो नाटक कसलाई देखाइरहनु भएको छ? र फेरि यसमा दाता अमेरिकाले के भनिदियो भने तिमीलाई लिनु छैन भने नल्याउ न, मैले चाहिँ के भने दिने गरिब राष्ट्रहरू नपाएर मसँग पैसा धेरै भएर चाहिँ मैले तिमीलाई गर्न खोजेँ होइन। हामीले त एउटा मापदण्ड हेऱ्यौँ, त्यो मापदण्डभित्र नेपाल पर्ने भएको हुनाले र हाम्रो यति लामो नेपालसँग सम्बन्ध भएको हुनाले हामीले दियो, तिमीलाई चाहिँदैन भने नल्याऊ। यो एउटा शक्ति महाराष्ट्रले तपाईँलाई भोलि पनि जानु छ उसैको सहयोग लिएर, होइन भनेदेखि तपाईँ केही गर्न सक्नुहुन्न। यो किसिमको के सन्देश गएको छ अहिले तपाईँको? यहाँ त हामी पहिले भन्थ्यौँ नि हाम्रा के ठुला छन् हाम्रै मुलुक विशाल भनेर गीत गाउँथे नि, हो त्यस्तै भन्ने हो भने एउटा कुरा भयो, होइन भने यो जुन नाटक जो चलिरहेको छ त्यो यो किन आखिरमा यही सत्ताले, यही सरकारले, यही पार्टीले भोलि तपाईँको एमसिसी पास गर्छ, हेरिजानु होला।
होइन, सरकारले त विरोध गरेको छैन, केही नेता र कार्यकर्ताहरूले यसको विरोध गरे हो।
अनि अब त्यो त त्यो पार्टीको सरकार होइन यो, त्यो के अरे प्रमुख मान्छेहरू त्यसमा बसेकाहरू यो कुनै हालतमा पास गर्नु हुँदैन भनेर भनिरहेका छन्। भनेपछि त तपाईँको योभन्दा ठुलो त्यसैले मैले तपाईँको नाटक भने
जस एमसिसी पास हुँदा नेपाली कङ्ग्रेसको समर्थन छ।
होइन। नेपाली कङ्ग्रेसले त तपाईँको चाहिँ इनिसिएटिभ नै नेपाली कङ्ग्रेसले लियो, तपाईँको त्यस बेलाको हाम्रो अर्थमन्त्रीले चाहिँ सही गरेका रहेछन्। तपाईँको के भनेदेखि यसले चाहिँ कसैले पनि तपाईँको अमेरिकाको जतिसुकै विरोध गर्नुहुन्छ भने पनि यो सहायता अब रह्यो तपाईँको के भने स्वार्थको कुरा, त्यो त तपाईँले चाहिँ के भने तपाईँ त त्यो चार पैसा कसैलाई दिनुभयो भने तपाईँले भित्र एउटा चाहिँ व्यक्त अव्यक्त रूपमा कुनै न कुनै स्वार्थ तपाईँको रहन्छ भन्यो भने यो त 54 54 अरब रुपियाँ त्यो पनि सहायता, ऋण होइन नेपालको लागि पहिलोचोटि यति ठुलो रकम आइरहेको छ। र तपाईँको जुन किसिमको चाहिँ अहिले विकासको कुराहरू छन् त्यसलाई अगाडि बढाउने हो भनेदेखि त तपाईँले लिनेकोदेखि बाहेक अरू के उपलब्ध छ? फेरि मैले मेरो फेरि पनि तपाईँलाई त्यही ऊ छ, नलिने हो भने लिन्न भन्नुहोस् न। हामी गरिब, उत्तर कोरियाले त लिँदैन त, कसले त्यसलाई चाहिँ अमेरिकाले गएर घोक्र्याएर मेरो सहायता लिनुपर्छ, मेरो ऋण लिनुपर्छ त भन्दैन त्यहाँ, नल्याऊ। त्यस्तै अरू पनि धेरै मुलुकहरू छन्। तर यो नाटक कसको लागि? नेपाली जनता त्यति बेकुफ छन्? अहिले तपाईँ विरोध गर्ने अनि भोलि त्यसलाई चाहिँ समर्थन गर्ने, त्यति बेलामा हो। अघि तपाईँसँग मैले गरेको कुरा नि यस्तै विरोधाभासपूर्ण उहाँहरूको चरित्रले हेर्दाखेरि तपाईँको अहिले मुलुक एउटा ठुलो दुर्घटनातिर गइरहेछ।
अब हामी कार्यक्रमको करिब अन्त अन्तमा आएका छौँ। जाँदा जाँदै नेपाली काङ्ग्रेसभित्रको विग्रह, यहाँले झन्डै 6 दशकभन्दा लामो समय पार्टीलाई, देशलाई बौद्धिक फिडब्याक दिनुभयो, एउटा पत्रकारिता गर्नुभयो, सक्रिय राजनीति गरेर मन्त्रीसम्म हुनुभयो, नेपाली काङ्ग्रेसभित्र निष्ठाको राजनीति गर्ने एउटा सतीसाल जस्तो भएर रहनुभयो, यो उमेरमा आउनुभयो, अहिले करिब करिब एउटा अवकाश प्राप्त जीवन जस्तो हिसाबबाट यहाँ बसिराख्नु भएको छ।
हजुर हजुर
यहाँका चाहिँ नि शुभेच्छुकहरू र कङ्ग्रेसका चाहिँ नेताहरू जो यहाँकै साथीहरू हुनुहुन्छ, के सन्देश छ संक्षेपमा यहाँले बुझाइदिनु?
होइन, मेरो संक्षेपमा साथीहरूसँग मेरो त्यही हो, के अरे चाहिँ यो अब कङ्ग्रेसलाई कसरी चाहिँ के भनेदेखि अहिलेको समय समसामयिक बनाउने, कसरी युवाहरूको आकर्षण यसमा लिने, कसरी तपाईँको अप्रजातान्त्रिक शक्तिहरू, निरङ्कुश शक्तिहरू, एकात्मकवादी शक्तिहरू अहिले जो हाबी भइरहेका छन् र एउटा भ्रष्टाचार तपाईँको गाउँ गाउँसम्म जो पुगेको छ त्यसबाट मुलुकलाई कसरी बचाउने। हेर्नुहोस्, यही किसिमले चाहिँ भ्रष्टाचार हुँदै गयो भने तपाईँको चाहिँ के भने यो व्यवस्था पनि रहँदैन, तपाईँको मुलुक पनि के हुन्छ भन्न सकिँदैन। किनभने जो भूसंवेदनशीलता नेपालको जुन छ, त्यसैले मेरो त के भने नेपाली कङ्ग्रेसका साथीहरूलाई, नेताहरूलाई, खास गरेर नेताहरूलाई, उहाँहरूले मैले तपाईँ हामीले भनेर मात्रै सडकबाट होइन, उहाँहरूले आफैले महसुस गरेर यो चाहिँ के भने मार्ग प्रशस्त गरिदिनुपर्छ। उहाँहरूले जति बेला राजनीति सुरु गर्नुभयो त्यो आफ्नो उमेर सम्झेर पनि अहिलेको त्यति बेलाको चुनौतीहरू अहिलेको सम्झेर पनि उहाँहरूले गर्नुपर्छ। र युवाहरूलाई पनि मेरो हार्दिक अनुरोध छ कि अब तपाईँ यसरी चाहिँ के भने ऊ गरेर चारजना यसको चारजना दुईजना उसको फलाना यो भयो होइन, तपाईँ सङ्गठित रूपमा बस्नुहोस्। मैले अघि पनि भने, तपाईँ फेरि दोहोऱ्याउन चाहन्छु, नेपाली कांग्रेस रह्यो भने न उहाँहरूको पनि इज्जत रहला, प्रतिष्ठा रहला, होइन भने त उहाँहरूको पनि कहाँबाट हुन्छ।
हुन्छ दाजु, यहाँ मिथिला टेलिभिजनको स्टुडियोसम्म आएर हामीलाई यहाँको अमूल्य समय दिनुभयो। आफ्नो ख्याल राख्नुहोला। म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई यो तपाईँको टेलिभिजन मार्फत आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद छ। मुलुक र जो हामीले नेपाली जनताले धेरै सङ्घर्ष गरेर लिएर आएको व्यवस्था, त्यसलाई के भनेदेखि कसरी सुरक्षित राखेर मुलुकको हित गर्ने, विकास निर्माण गर्ने, त्यो तपाईँ हामी सबैको सामूहिक चिन्तनको कुरा हो। त्यसै लक्षित गरेर तपाईँले यो कार्यक्रम जुन सञ्चालन गरेर मलाई केही आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री होमनाथ दाहाल, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। र अब नेपाली कांग्रेस सङ्गठित होस्, नेपाली कांग्रेसले जुन इतिहास, जुन विरासत हासिल गरेको छ त्यो जनता र देशबाट छिप्न सकेको छैन। कङ्ग्रेसी नेताहरू मिल्नुपर्छ, कार्यकर्ताहरू सङ्गठित हुनुपर्छ र एकदम सशक्त प्रतिपक्षको भूमिका नेपाली कांग्रेसले निर्वाह गर्न सकोस्। जुन राजनीतिक उपलब्धि भएको छ त्यसमा कांग्रेसको पनि अगुवाई छ, हिस्सेदार छ। यो कुरा हामी सबैले स्वीकार्नुपर्छ। र अब मिथिला बहसको अर्को श्रृङ्खलामा अर्को विशेष अतिथिका साथ हामी उपस्थित हुनेछौँ। यहाँहरूको सप्ताह सुमधुर सुखमय रहोस्। आफ्नो ख्याल राख्नुहोला। मिथिला टेलिभिजन सबैका लागि, सधैँका लागि हामीलाई हेर्नुहोला, हाम्रो कार्यक्रम हेर्नुहोला र यहाँहरूले फिडब्याक दिनुहोला। हस्त नमस्कार।